पर्सीको हिजो र हिजोको पर्सीलाई भोलि भन्दछन्। समयको अनन्त गतिमा यसरी भूत र भविष्य दुवैतिर उस्तै सन्धि नातो लाउने हुनाले आजभन्दा भोलि ज्यादै जनप्रिय छ। भोलानाथको झोली जस्तो भोलिको आशामा मानिस बाँच्छ, केही गर्छ र भोलिको निम्ति केही सोचेर मात्र मर्न चाहन्छ। आज थाकेको मानिस अनेक थरी सपना तुन्दै भोलिको निम्ति निदाउँछ, तर भोलिपल्ट बिउजँदा उसको भोलि आज बनेको हुन्छ, फेरि ऊ अर्को भोलिको निम्ति दगुर्छ। मानिस जति जति दिनका पत्र पल्टाउँछ उति उति उसको भोलि सर्दै सर्दै पर जान्छ र आखिर भोलिलाई नभेट्दै मानिस मर्छ। त्यसैले भोलि साँच्ची एउटा ईश्वर हो जसलाई मान्छे पछ्याउँदै जान्छ, ऊ चाहिँ पर पर तर्कँदै जान्छ। तर ऊ जतिसुकै पन्छिए पनि मानिस भोलिको भक्त छ। उसको मुखमा राम राम झैँ सधैँ झुन्डिरहेको हुन्छ भोलि। त्यसैले आजको काम भोलिलाई थाती राख्नु हाम्रो संस्कृति हो। आफ्नो संस्कृतिलाई उल्लङ्घन गर्न कसले सक्छ? साँच्ची भनौँ भने पूर्वीय दर्शनको सबभन्दा ठूलो विशेषता हो भोलिवाद। हाम्रो दर्शन आज बाँचुन्जेल दुःख गर, भोलि मरेपछि मुक्ति पाउँछौ भन्छ। तर दर्शनको भनाइ र मानिसको गराइमा कहाँनेर फरक पर्छ भने दर्शन भोलिका निम्ति आज गर भन्छ, मानिस डेढ अक्कल लगाइदिन्छ। भोलिको निम्ति गर्ने भएपछि आज किन गरिरहनु, भोलि नै गरे भइहाल्छ नि। अनि निस्कन्छ आधुनिक भोलिवाद, जसका अनुयायी तपाई हामी सबै छौँ। भोलिवादको श्री गणेश कुन बेला कसको पालादेखि कसले सुरु गर्यो त्यो किट्न सकिन्न, तर हेरी ल्याउँदा नेपाली समाजमा भानुभक्तभन्दा अघिदेखि नै यसले खुट्टो घुमाएको बुझिन्छ। उनले एकपटक साह्रै दिगदारिएर भनेका थिए, भोलि भोलि हुँदैमा सब घर बितिगो, बक्सियोस् आज झोली। कसो हामी भाग्यमानी रहेछौँ र हाम्रा आदि कविलाई झोली बोकेर वनतिर पस्नु परेनछ। उनको यो घुर्कीबाट हामी बुझ्न सक्छौँ भोलिवाद सिद्धान्तका प्रणेता कुनै महर्षि या आचार्य थिएनन्। यो त निसाबको ठूलो घरमा बसेर बेहिसाब गर्न खोज्ने उहिलेका जर साहेब, काजी साहेब, हजुरिया साहेब, यस्तै कुनै फर्सीटाउके साहेब साहेबनीहरू हुँदा हुन्। हुन सक्छ सरस्वतीको तानाबाना बोकेर दक्षिणा फर्काउँदै दुनियाँ छकाउने गुरुजी, पण्डितजी, वैद्यजी इत्यादि जीहरूमध्ये कुनै थिए कि? हाम्रो जीवा भन्नुहुन्थ्यो, उहिले राजर्षि महाराजको पालामा कुन्नी कता हो आगो लाग्यो रे। लाग्नासाथ घरबेटीले थरीलाई पुकारेछ। थरी ससुरालीमा श्राद्ध खान निस्किसकेकोले थरिनीले भनिछन्, भोलि उहाँ आउने बित्तिकै म भनिदिउँला। भोलिपल्ट बिहान एक चिलिम तमाखु पनि राम्रो ननिखारिकन थरीजी पुलिस चौकीमा पुगेछन्, तर चौकीका हवलदार छुट्टी लिएर हिँडिसकेछन्। घरतिर सिपाहीले सोही बेहोरा बताई भोलि आउने आज्ञा दियो। भोलिपल्ट चौकीले खबर दियो र त्यसको भोलिपल्ट थानामा खबर पुग्यो। थानाले गोस्वारालाई, गोस्वाराले हजुरियालाई खबर गर्दा गर्दै श्री तीन महाराज कहाँ 3 महिना 3 दिनपछि तात्तातो बिन्ती चढ्यो कि फलाना ठाउँमा आगो लाग्यो। 13वटी नानीसँग जिस्किरहेका श्री तीनज्यूले लौ भोलि सम्झाउनु भन्ने हुकुम दिए। भोलिपल्ट मुखारीको मौका पारी हजुरियाले डराई डराई बिन्ती बिसायो, सरकार फलानु ठाउँमा आगोले सिद्ध्याएछ। काखीमा अत्तर छिट्न लगाउँदै श्री तीनबाट तात्तातो हुकुम बक्स्यो, लौ भोलि नै निभाउन लगाइदिनु। हिजो आज जस्तो टेलिफोनको व्यवस्था त्यतिखेर पनि भएको भए त्यस्तो हुँदैनथ्यो कि भन्नुहोला, तर मानिसलाई भोलिवादले छोएपछि टेलिफोनका बाबुको पनि केही लाग्दो रहेनछ। अस्ति मात्रको एउटा कुरा सुन्नुहोस्। मेरी एउटी नातेदार महिलाज्यूलाई प्रजा बढाउने व्यथाले अठ्याएछ। तपाईँलाई थाहा होला नि, अघि अघिका जस्ता हिँड्दा हिँड्दै ब्याउने दरा आइमाई कहाँ छन् र अचेल। पाउने 2 महिना अघिदेखि भुँडी छाम्दै डाको छोड्दै कन्न थाल्छन्। त्यसमाथि पनि यिनी त थिइन् पहिला बेते, त्यसैले अस्पताल नपुर्याई त कुरै थिएन। हत्तनपत्त छिमेकीको टेलिफोनमा गएर हलो हलो गरेको त कोहीबाट रिसिभरको तार मात्र तन्द्राङ तुन्द्रुङ हल्लियो, कतैबाट कोही बोलेन। फोन धनीले भने, लाइन बिग्रेको 3 दिन भयो, भोलि भन्दा भन्दै बनिसकेको छैन, कृपया भोलि एकपल्ट पाल्नुहोस् न। लौ लौ भन्दै कुदै अस्पतालतिर। अस्पतालमा एउटी युवती नर्सले सबै बोली विस्तार सुनिन् र मधुर मुस्कान साथ भनिन्, आज सिट पनि खाली छैन, सुपरिन्टेन्डेन्ट साहेब बाहिर जानु भएको छ, कृपया भोलि पाल्नुहोस् न। एम्बुलेन्स कारको ब्रेक पनि भोलि बनिसक्छ, हुन्न भनेर पो के गर्नु र। भला भोलिको तारिक दिए पनि छिमेकीको टेलिफोन मात्रै बनेको भए पनि हलो हलो भनेर कनिरहेकी महिलाज्यूलाई कृपया भोलिसम्म पर्खनुहोस् है भन्नुहुँ, तर त्यो पनि थिएन। लुत्रे कान लगाएर 2-3 घण्टापछि उनकहाँ पुगे। तै बिचरीले अटोमेटिक मेथडबाटै काम सिद्ध्याइछन् र मात्र नत्र। अब तपाई नै भन्नुहोस्, भोलिवाद हटाउन टेलिफोनका बाबुको तागत चल्दो रहेछ त? काम छिटो होस् भनेर दिन प्रतिदिन वैज्ञानिक चमत्कारहरू बढ्दैछन्। न्युयोर्कमा बोलेको कुरा न्युरोडमा सुनिने भयो, पेरिसमा हात चलाए काठमाडौँमा टेलिप्रिन्ट हुने भयो, तर भोलिवादमा कुनै प्रभाव परेको देखिँदैन। राजर्षि महाराजका पालादेखि झन्डै आजसम्म मैले हाम्रो सिंहदरबारलाई भोलि दरबार भन्ने नाम राखेको छु, किनभने त्यहाँका एक एक तला, एक एक कोठा, एक एक कुना, एक एक टेबुल, तपाई जहाँ जस्तो काम लिएर पुग्नुहोस् भोलिको निम्तो नपाई छाड्नुहुन्न।
जागिर माग्नेदेखि लिएर तारिक माग्नेसम्म सबै भोलि। सिंहदरबार होस् कि स्याल दरबार होस्, भोलिवादलाई शिरोधारे नगर्ने अड्डा अदालत पाउनु प्याज नखाने बाहुन भेट्टाउनु जस्तै गाह्रो भइसक्यो अब। सरकारी क्षेत्रको मात्रै हो र असरकारी क्षेत्रको पनि गति उही हो। भोलि दिउँला भनी पैँचो लगेको पैसाले 500 भोलि बिताइदिन्छ। पसलेहरू आज नगद भोलि उधारो भनिरहन्, उधारो नदिए उनीहरूले सुखै पाउँदैनन्। ग्राहकहरूलाई उधारो तिर्ने चाहिँ भोलि आउँदै आउँदैन। कुनै मालिकले नोकरलाई 50 रुपियाँ तलबका निम्ति 50 भोलि कुदाउँछन्। कुनै हितैषीले 3 मिनटको कुरालाई 3 वर्षसम्म भोलि भोलि भनी गनाउने चोप कुराउँछन्। ऋण लिन जाँदा साहु भन्छ भोलि, लेख लिन जाँदा लेखक भन्छ भोलि, तारिख लिन जाँदा बहिदार भन्छ भोलि, तलब लिन जाँदा तहबिलदार भन्छ भोलि, लुगा सिइसकियो भन्दा सूचीकार भन्छ भोलि, चोक बढारिदे भन्दा कुचिकार भन्छ भोलि। हुँदा हुँदा लोग्ने स्वास्नीमा पनि भोलिवादी भएकाले एकअर्कालाई पर्खाउने बानी बसिसकेको छ अचेल। लोग्नेले टोपी धोइदेऊ न भन्यो भने स्वास्नी भोलि धोइदिउँला भन्दा भन्दै 7 दिन बिताइदिन्छे। स्वास्नीले नुन खाँचै छ भनी भने भोलि ल्याइदिउँला भन्दा भन्दै लोग्नेले पर्खाइदिन्छ 6-7 दिन। वातावरणै सबै भोलिवादी भएपछि मान्छेको मनोवृत्ति ससाना कुरामा पनि भोलिवाद नभई छाड्दो रहेनछ। इमान जमान नछाडिकन भनिदिउँ भने भोलि भोलि भनेर मानिसले अरूलाई मात्र होइन आफूलाई पनि झुलाइरहेको हुन्छ। अर्को शब्दमा भोलिको घोचो लिएर मान्छेले समाजलाई मात्र होइन आफूलाई समेत निष्क्रियतातिर घचेटिरहेको हुन्छ। पढ्नु थियो भोलि पढौँला, जानु थियो भोलि जाउँला, गर्नु थियो भोलि गरौँला भन्दा भन्दै कहिलेकाहीँ राति दिशा लाग्यो भने पनि निस्कनाको गाह्रोले भोलि गरौँला भनी सुतिदिन्छन् कैयौँ ठिटाठिटीहरू। भोलिवादको अपवाद के छ भने खानलाई चाहिँ मान्छेले सकेसम्म भोलिको भाका राख्दैन। भोलि दुःख परे रात रहे अग्राख पलाउँछ भन्दै भयभरको आजै बुत्याउन परे पनि ऊ तम्सन्छ। उदाहरणको निम्ति एउटा छोटो कुरा सुनाइहालौँ। एकपटक काठमाडौँको ठूलो होटेलमा बफे डिनर थियो। त्यहाँ कहिल्यै कतै नहिँड्ने एकजना जर साहेब पनि आएका रहेछन्। उनले खाए पिएको देख्दा म छक्कै परेँ। झन्डै आधा दर्जन पाहुनालाई पुग्ने भाग उनी एकैजनाले बुत्याइदिए। आखिरी पटक खसखस थाम्न नसकेर मैले सोधेँ, होइन जर साहेबलाई आराम नहोला नि? उनले सजिलैसित भने, आराम नभए भोलि औषधि खाउँला। उनको यस भनाइबाट यही निष्कर्ष निस्कन्छ, मान्छे सबै कुरामा भोलिवादको अनुसरण गरे पनि खान भने भोलिलाई पर्खँदैन। यो उसको ठूलो गुण हो। यसबाहेक अरू सबै क्रियाकलापहरू हाम्रा भोलिवादी छन्। भोलिवाद हाम्रो संस्कृति हो, दर्शन हो, राजनीति हो, प्रशासन हो, सामाजिक व्यवहार हो। तैपनि मेरो थोत्रो मगज यही शङ्कामा सधैँ जेलिरहन्छ। हरेक काम कुरामा भोलि भन्दा भन्दै भानुभक्तले भनेझैँ पर्सि हामी सबैले झोली बोकेर बम भोलानाथ की जय भन्दै डाँडै डाँडा कुद्न त परोइन। के बेर आज गरे हुने कामलाई भोलि पर्खेपछि त्यही हिसाबले यसपालिका सारा काम आगौँलाई पन्छन के बेर, यस दशकका सारा काम अर्को दशकलाई थन्कन के बेर, अनि 20औं शताब्दीका सम्पूर्ण जिम्मेदारी र कर्तव्यहरू 21औं शताब्दीका लागि डिपोजिट रहन के बेर। यसो हुँदाहुँदै कता पृथ्वी भोलि घुमाउला भनेर आराम नगरिदियोस्, हावा भोलि डुलाउला भनेर विश्राम नगरिदियोस्। जय भोलि। तँको आदरार्थी तपाई भए जस्तै मको आदरार्थी मपाई हुन्छ। त्यसैले सभ्य भाषामा तँको ठाउँ तपाईले ओगटेपछि मको ठाउँ मपाईले नलिनु किन? मलाई संस्कृत वैयाकरणहरूले उत्तम पुरुषको श्रेणीमा पुज्दै आएका छन् भने अरू भाषामा पनि मको स्थान प्रथमै छ। त्यसैले हामीले पनि बाह्रखरी पढ्दादेखि मलाई राम्रो म भनी मान गर्दै आएका छौँ। जब सँगैको तँ जाबोले पदोन्नति पाई तपाई भयो भने मलाई पदोन्नति दिई मपाई नगराउनु 25 आना पक्षपात हो, म प्रतिको अन्याय हो। यसकारण अरूले तपाई भने पनि नभने पनि हामीले आफूलाई मपाई भन्नै पर्छ। यो युगको माग हो। मपाईको मन्तव्य यस्तै छ। मपाई शब्द सुन्दा नयाँ जस्तो लाग्छ, तर यसको भाव भाषाभन्दा जेठो र इतिहासभन्दा बुढो छ। किनभने मुख चलाउनु भन्दा पहिले मान्छेले मको माया गर्न जान्यो, अरूलाई केही मान्नुभन्दा पहिले आफैलाई सम्पूर्ण ठान्न थाल्यो। फलत शक्ति बढ्ता हुनेले आफूलाई लायक वा नायक भनाई आत्म आधार खोजे, मपाई बने। बठ्याई बढ्ता हुनेले धर्म कर्ममा अक्कल झक्कल झिकी आफूलाई ईश्वरको नक्कल भनी मको महत्ता दर्शाए, मपाई बने।
एकपटक ब्रह्मा र विष्णुमा तँ ठुलो कि म ठुलो भन्ने बारे गम्का गम्की परेछ। फैसलाको लागि दुवै महादेव कहाँ पुगेछन्। देवमाथिका उपरदेव महादेव, उसै त तपाईँको धुरन्धर, झन त्यो मौका पाएका। हत्त न पत्त आफ्नो ज्योतिर्लिङ्ग तेर्स्याउँदै भनेछन्, लौ एकजना उँधो जाऊ, अर्को उँभो, जो यसको फेद वा टुप्पो पत्तो लगाउँछ त्यही ठुलो। मारेन के, न्यायाधीश मानिसकेपछि आज्ञा नमानुन् कसरी? ब्रह्मा र विष्णु राणाकालीन लाट साहेबका चाकरीवाल दौडे झैँ स्यास्या गर्दै लागे तलमाथि, तर दुवैले लक्ष्य भेट्टाएनन्। किर्ते साक्षी बकाएर भए पनि आफ्नो मपाइत्व जोगाउने ब्रह्माको षड्यन्त्र पनि असफल भयो। अनि लगौटी बाँध्दै महादेवले छाँटे, देख्यौ को ठुलो रहेछ, मेरा अगाडि तिमीहरूको मपाइत्व दुवै उस्तै हौ, लौ जाओ। यसरी ब्रह्मा विष्णुका पालादेखि चलेको मपाईलाई कसरी नयाँ मान्नुहुन्छ? मपाइत्व प्रदर्शित गर्ने यस्ता कथाहरू नौमुरी पाइन्छन्। पुराण पढ्नुहोस्, पण्डित भेट्नुहोस् कि पादरी भेट्नुहोस्, मपाईकै गाथा सुनिन्छ। जो बुढो उही बाटो हगुवा भने झैँ जसलाई दुनियाँले महापुरुष मान्दै आयो ती सबैले आफ्नो महापुरुषत्व मपाईबाटै सुरु गरेका त होइनन्। कुन्नी मपाईलाई त शङ्कै लाग्छ। अर्काको मपाइत्व स्वीकार नगरेर मकै महिमा मादल बजाउनु मपाई बन्नु हो। सभ्यताको जति जति विकास हुँदै आयो उति उति मपाइत्व प्रवृत्ति पनि विष्णुमतीले मुला मौलाए झैँ मौलाउँदै आएको छ। त्यसैले प्रत्येक व्यक्ति आफूलाई हात्ती सम्झन्छ, अरूलाई बोका। अब समाज हात्ती हात्तीको हो वा बोकै बोकाको हो, कसले छुट्याइदिने? अर्को शब्दमा मपाइत्व एक नशा हो। यसले लट्ठ्याएपछि ककटेल पार्टीका श्रीमानहरूले झैँ सब मपाईहरू एक अर्काका बीच ठक्कर खान र चर्किन थाल्दछन्। सम्झनु भएन? राम र रावणको मपाइत्व बजारिएर लङ्का डढ्यो, भीम र दुर्योधनको मपाइत्व चर्केर कुरुक्षेत्र बन्यो। यस्तै मपाई मपाईको चर्काचर्कीमा हिरोसिमामा एटम बम पड्क्यो त जर्मनी खड्गी ज्यू कहाँको बनेल बन्यो। हिरण्यकशिपुदेखि हिटलरसम्म, अलेक्जेन्डरदेखि एडवर्डसम्म, बाबरदेखि बबरसम्म कसले आफूलाई मपाई भनेन? तर के गर्नु, सबै मपाई ठोकिए, बरालिने पोइको खाटमुनि गुण्डाका मुन्डा टाउका जुझे झैँ। फलस्वरूप नौरङ्गी क्रान्ति भए, सङ्घर्ष भए, युद्ध र महायुद्धहरू भए। आखिर बलियाहरूको मपाई झन पाक्यो, चतुरहरूको मपाई झन चर्क्यो। दब्ने मपाईको इतिहास माटोमा मिल्यो, जितुवा मपाईको महिमा चितुवा झैँ उफ्र्यो। त्यसैले रामायण लेखियो, रावणायण लेखिएन। चन्द्रमयुख देखियो, देवमयुख देखिएन। मपाईको त यस्तै खसरा कुरा गर्ने बानी छ। नास्तिक भनुन् वा नाक ठाडो भनुन्, मपाईलाई पनि आफ्नो महान मपाइत्वमा पुरा विश्वास छ। वास्तवमा मपाई बन्नु आत्मआदर खोज्ने मानवीय मनस्थितिको मोटो विशेषता हो। आफू जस्तै बामपुड्के भए पनि अरूलाई होच्याइदिन हातले नछोइकन धर्को लामो पार्ने बिरबल मेथड अफ डेभलपमेन्ट सफल भइरहन्छ। त्यसैले होला खुश्चेभले मरिसकेका स्टालिनको जरैसम्म जुङ्गा उखेलेर मपाई बने। त्यसैले त जुनसुकै गल्लीमा भेटिने जोसुकै मान्छेसित सोध्नुहोस्, सब चोर, सब लोफर, सब आवारा, सब नामर्द, सधैँ भन्नु उही मात्र जो तपाईसँग हाँकिरहेको हुन्छ। प्रत्येक पसले भन्छ म अरू जस्तो ठगाहा होइन। प्रत्येक कर्मचारी छाड्छ म अरू जस्तो कामचोर र घुसखोर होइन। प्रत्येक युवती नखरा पार्छे म अरू जस्तो छणुली होइन। प्रत्येक युवक धक्कु लगाउँछ म अरू जस्तो नामर्द होइन। प्रत्येक कवि कलाकार फुल्छ म अरू जस्तो बकमफुसे होइन। प्रत्येक नेता गुड्डी हाँक्छ म अरू जस्तो झ्यासझुस लिडर होइन। ओहो, जसका अगाडि उभिए पनि उही मपाई जनित थुकका छिटा मुखमा पर्नु सिवाय केही छैन। हुँदा हुँदा गल्लीको लुते कुकुरले कुइँ कुइँ गरेको सुन्दा पनि म अरू जस्तो भुस्या होइन भनी फुइँ छाडेको त होइन भन्ने शङ्का लाग्छ मपाईलाई। शङ्का मात्रै होइन, कुकुरको मपाई झन मापाको हुन्छ। फोहोर खाने जात भएर के गर्नु? जुनसुकै देवी देवताको स्थानतिर हेर्नुहोस्, वरिपरि झुम्मिरहेका हुन्छन् उनै। मोटरमा गुड्नेदेखि रकेटमा उड्नेसम्म सौभाग्य पाएको कुकुर जस्तोसुकै लुते, लुखुरे, लिँडे, तिल्के, टाटे, रागेपाटे, झिल्के, झ्याउरे भए पनि आफूलाई बेलायती नै सम्झन्छ। त्यसैले त मान्छे जहाँ पूजा गर्छन् कुकुर त्यहाँ जिब्रो लतपताइदिन्छ। मान्छे जहाँ ढोक दिन्छन् कुकुर त्यहाँ तुर्क्याइदिन्छ। कसले नदेखेको छ र एक चौटा मासुको निम्ति अथवा एउटी माली कुकुर्नीको निम्ति कुकुरहरूको मपाई कसरी चर्किन्छ, कसरी उनीहरू दाँत मिच्याएर एक अर्कासित लुछाचुँडी गर्छन् र कति चाँडै मित्र शत्रु हुन्छन्। अनि मपाईको धुमर्के झन्डा पिँधतिर झुन्ड्याएर एकै दिन भए पनि एकैछिन भए पनि कुकुर तिहार मनाउँछन्, माला लगाउँछन्। जब मपाइत्व चुर्लिँदा माछा पुछ्रेको चुचुरोमा पुग्छ अनि कार्तिके डाँगा झैँ उनीहरू जसको पाए पनि घोडा चढ्न खोज्छन्, जसलाई पाए पनि टोक्न थाल्छन् अनि सबैतिरबाट घुस्सा खान्छन्। कुइँ कुइँ गर्दै फेरि बिरालासित मित्रता बाँध्न थाल्छन्। त्यसैले त कहिलेकाहीँ राजनीतिमा कुकुर बिरालाको पनि संयुक्त मोर्चा भएको देख्न पाइन्छ। मपाई न धार्मिक दृष्टिले पाप हो, न कानुनी दृष्टिले अपराध। मागेर खानेदेखि मातिएर खानेसम्म सबैलाई आफ्नो महिमा गाउने मौलिक अधिकार छ। त्यसैले त अचेल जसले आङदेखि टाङसम्म रङ्गीचङ्गी प्वाख जडेर आफ्नो महत्ता दर्शाउन सक्छ त्यो महान हुन्छ। कामले नसके कुराले, दिमागले नभ्याए सुराले, जसरी भए पनि आफ्नो महत्ता बढाउनु पर्छ। अनि स्वास्नीले नुन किन्न पठाउँदा नुनभन्दा चुन सेतो रहेछ बुढी भन्दै चुनको पोको गोजीमा हालेर आउने भलाद्मीले पनि चतुर चन्द्रको उपाधि पाउन सक्छ। युग मपाईको हो, त्यसैले युग अनुसार आवाज हुनुपर्छ। आफ्नो सरनी आफैले गर्नुपर्छ, अरू कसले गरिदिन्छ? हाम्रा साहित्यकारहरूले पनि यो कुरा छर्लङ्ग बुझेका छन्। त्यसैले कोही आफूलाई सेलीको सालो ठान्छन् त कोही मिल्टनको मामा। कुनै पनि सभा सम्मेलन वा समारोहमा जानुहोस्, कर्के छड्के हावभावका साथ मञ्चमा उभिने चाहिँ कवि वा वक्ता सुनाइरहेको हुन्छ मपाई महिमा। सुन्नेहरू चाहिँ खास खास खुसखुस गर्दै सुनाउनेलाई तीन कौडीको पनि नगनी आफ्ना आफ्ना महत्त्वको महिमा गाइरहेका हुन्छन्। यसै क्रममा सम्मेलन सिद्धिन्छ। अरूले लेखेको पनि पढिदिउँ, अरूले बोलेको पनि सुनिदिउँ, अरू पनि तपाईँ हुन् भन्ने प्रवृत्ति कसैमा छैन। किनभने यो नामकरणको बेला हो, कामकरणको होइन। मपाई धेरै थरीका हुन्छन्। कसैलाई उपाधि मपाईले छोएको भोलिपल्टैदेखि उनीहरू शङ्का गर्न थाल्छन्, के दुनियाँमा मजत्तिको पढैया र बढैया अर्को कोही होला त? कसैलाई पगरी मपाई लागेको हुन्छ। ओहदामा पुग्ने बित्तिकै उनीहरूका आँखाले सबैलाई हल्कारा देख्छ। त्यस्तै कोही जहानिया मपाई हुन्छन् त कोही घरानिया मपाई। कसैलाई मोहनी मपाईले सताएको हुन्छ। बाटाघाटामा, अड्डा अदालतमा, कार्यालयमा वा विद्यालय महाविद्यालयमा जति पनि युवती देखिन्छन् सबैका आँखा उनीहरू आफैपट्टि फर्केको देख्छन् र साथीभाइसँग फुइँ छाड्छन्। मलाई देख्नासाथ सबै युवती मोहित हुन्छन्, किन होला? तर युवतीले उसको गालाको चाउरी हेरेका हुन् वा गलाको गाँड हेरेका हुन्, उसलाई सुइँकै हुँदैन। यस्तै कोही चुइया मपाई हुन्छन् जो पेट मार्नु नै आफ्नो पुरुषार्थ सम्झन्छन्। कोही फुइया मपाई हुन्छन्, घर बन्दकी राखी पार्टी जमाउँछन्। यस्तै कोही हुन्छन् टप्पर टुइया मपाई, उनीहरूलाई एकै थोकमा मात्रै मपाइत्व प्रदर्शित गरेर हुँदैन। चढ्नेमा रिक्सादेखि रकेटसम्म, पढ्नेमा पिनासको कथादेखि प्याराडाइज लस्टसम्म, चिन्नेमा चोरदेखि चर्चिलसम्म, किन्नेमा रिबनदेखि रेडियोसम्म इत्यादि सबैतिर उत्तिकै महत्ता प्रदर्शन गर्नु टप्पर टुइया मपाईको मूलभूत विशेषता हो। मपाई त छँदैछन्, अझ त्यस्ताको मपाई रमाइलो हुन्छ जसलाई कसैले झुक्किएर पनि तपाई भनिदिँदैन। बिचराहरू आफ्नो महत्ता देखाउन टोपीको चुच्चोदेखि जुत्ताको टुप्पोसम्म झिलिक्क पार्दै दिनभर मूल सडक चक्कर मार्छन्। सिउन लागेको सूचीकार देखे पनि, पिउन लागेको जडेहा देखे पनि हलो भन्दै हात मिलाउँछन्। एक दुईवटा फिल्मी गीत गुनगुनाएर उसको ध्यान तान्न खोज्छन्। जब कसैले पनि वास्ता गरिदिँदैन, घरमा गएर स्वास्नीलाई हकार्छन्, बुझिस मलाई दुनियाँले कत्रो सम्मान गर्छ, तर तै जैरी मात्र मेरो महत्ता बुझ्दिनस् बाबै। यस्ता पुङ्न पुच्छरका मपाईहरू जति धेरै भए मपाईलाई चाहिँ उति रमाइलो लाग्छ, किनभने भेट हुनासाथ ओहो तपाई जस्तो भनिपछि कमसेकम भोजन वा सिनेमाको निम्तो पाइहालिन्छ। कोही यस्ता अभागी पनि हुन्छन्, खुवाउँदा प्याउँदा पनि प्रशंसा पाउँदैनन्। त्यस्ताको मपाई यसरी बटारिन्छन् कि अर्थ न वर्थ धोक्रो फुलाएर तीन धोक्रो रिस मनमा कोची मनमा नै आफ्नो प्रशंसा गर्न थाल्छन्। सबै त जस्तै छुसी हुन् त भन्नुहोला तपाईहरू। त अचेल तपाई निम्ठो भए मपाई झन खुसी। नपत्याए तपाई नै भन्नुहोस्, यो सिङ्गो लेख पनि एउटा मपाइत्व प्रदर्शन नै न हो।
Dim dum da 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 dim da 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 dim dum da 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 dim da da dim dum da da.
हो, मान्छे बिछट्ट छुच्चा भए, चौपट्ट लुच्चा भए। यिनै छुच्चा र लुच्चाको मिचोमा परेर हामी जस्ता लाटासुधा मान्छे फुच्चामा गनियौँ। अनि गुच्चा खेल्दा जसरी चुपो लागेको सुधो गोटीलाई चारैतिरबाट ताकिन्छ, त्यसैगरी छुच्चा र लुच्चाका कुर्कुच्चाहरू सधैँ हामी जस्ता फुच्चालाई घुच्चा खुवाउन तम्सिरहेका हुन्छन्। हुँदाहुँदा छुच्च्याई र लुच्याई नजान्नेहरूले अब बालुवाको लुच्चाई पकाएर खाए मात्रै हो, नत्र निर्वाह गर्न मुस्किलै छ। छुच्चा र लुच्चाको आबादी किन बढ्यो त? सवाल सजिलो छैन। कोही लक काट्छन्, आणविक उन्नतिले दानविक प्रवृत्ति बढ्यो। कोही भन्छन् आचार नभएकोले अनाचार बढ्यो। तर सोध्ने कसलाई? जो जान्दछन् उनै लुच्चा छन्। आजको ज्ञान नै लुच्चो छ, विज्ञान नै छुच्चो छ। त्यसैले मानिसका शिक्षा दीक्षा, राजकाज, घरकाज, किनमेल, हेलमेल, काम कीर्ति, माया प्रीति सारामा छुच्याई र लुच्याईले रजाई जमाएको छ। सबैतिर साँठगाँठ मिलाउँदा मिलाउँदै अचेल मानिस जति पढ्दै र बढ्दै जान्छ उति छुच्चो र लुच्चो हुँदै गएको देखिन्छ। बरु सच्चा कुरा निस्कन्छन् आफू जस्तै फुच्चाबाट। त्यसैले म भन्दैछु, छुच्चा र लुच्चाको संख्या बढ्नु चुच्चाको प्रभाव हो। हो, आज चुच्चाको युग हो। पहिले पहिले सुगा, मैना र कोइली जस्ता चराका चुच्चालाई मात्र चुच्चा भनिन्थ्यो र तिनैको महत्त्व थियो। तर अचेल प्रत्येक मानिस चुच्चा प्रिय छन् र उनीहरूको सभ्यता चुच्चादारी छ। युवकहरू टाईको टुप्पो चुच्चाएर लतार्छन् भने युवतीहरू केशको जुरोदेखि लिएर जुत्ताको एडीसम्म पनि चुच्याएर युवकहरूको चित्त ठुम्न खोज्छन्। यो चुच्चादारी सभ्यतामा छोराले बाबुसित पनि छुच्याई गर्नुपर्छ, स्वास्नीले लोग्नेसित पनि लुच्याई गर्नुपर्छ, नत्र साथी सङ्गतिका अगाडि उनीहरूको फेसन बुच्चो हुन्छ, रहनसहन किच्चो हुन्छ र चुच्चा चुच्चीको जमघटमा आफू खिच्चा झैँ अपहेलित हुनुपर्छ। त्यसकारण अचेल केटाकेटी बाह्रखरी पढ्दा सबैभन्दा पहिले चिन्दछन् चरीचुच्चे च। उसको त्यति राम्रो चुच्चो देख्दा देख्दै गुरु चाहिँ मुखबुच्चे मलाई राम्रो म भनी सिकाउन खोज्छन्। अनि गुरु चेलाको मत मिल्दैन। वास्तवमा भनौँ भने वेदको ओम जस्तै सामान्य अक्षर अचेलको चरीचुच्चे च हो। किनभने रात दिन नखाई नहुने चिया, चुरोट, चुस्की जस्ता अमृतमय अम्मलहरू चरीचुच्चे चबाटै उठेका छन्। जब यिनको तलतलले मान्छे तुलबुलाउँछ अनि ऊ बाबुको बगलीदेखि लिएर स्वास्नीको थैलीसम्म छाम्न पुग्छ। यसबाट सफल हुन नसकेमा उसले अनेकौं चाखलाग्दा जुक्ति बुद्धिको समाधानमा लाग्नुपर्छ। एकपटक हाम्रा साथी साथीमा यही खलबल चलेको थियो, चिया, चप, चुस्की र चलचित्रको गर्जो टार्ने कसरी? नेपालका युवाहरूको आर्थिक स्थिति यही हो। इलम उद्योगको सोच छैन, भोज खानै पर्ने, पोज राख्नै पर्ने। खेती गरौँ कोदालीको बोझ, व्यापार गरौँ किनबेचको झोझ, बरु खोज गरेर भए पनि जागिरै खान पाएन हो अलिकति मोज हुने। त्यसमा पनि स्या श्रेष्ठताको बोझ र दिनौँ हाजिर नभई नहुने झोझ आइपर्छ। अब के गर्ने? त्यसै दिन एउटाले कुरा उठायो, बरु पार्टी खोलौँ, चन्दा उठाउन थालौँ। अर्को साथीले भन्यो चन्दा उठाउन थालौँ। अर्को साथीले भन्यो त्यसो किन नि, एउटा पत्रिका चलाउने भनौँ, वार्षिक ग्राहक बनाउँदै जाउँ, वर्ष दिनभित्रमा एउटा निकालिदिउँला, अरू त च्वाम्म भइहाल्छ। नभए स्कुल खोल्ने या अस्पताल बनाउने बिङ्गा लगाएर चन्दा उठाए पनि भयो। त्यसै माग्न जाउँ भने सुटेड बुटेड लबी दरेको इन्सल्ट भइहाल्छ। चन्दा भनेपछि त न माग्नेले लजाउनु पर्छ न दाताले रिसाउनुहुन्छ। चन्दा या 20औं शताब्दीका चतुरहरूले आविष्कार गरेको प्रजातान्त्रिक ठग पद्धति जो चरीचुच्चे चबाटै उठेको हो। त्यस दिनदेखि कोही ठगिकन जेल जान नपर्ने यस्तै प्रजातान्त्रिक उपाय अपनाउन लागे। कोही यसका कुरा उता उसका कुरा यता गर्दै चुक्लीको पुरुषार्थ गर्न लागे। कोही ठुला बडाको पुच्छर समाती तरकारीको झोलादेखि लिएर सरकारी ब्यागसम्म बोकी चाकरी गर्न लागे। कोही चिप्ले किरा जस्ता नरम भएर चिल्लो घसी चाप्लुसी गर्न थाले। म थिएँ 3 न 13को तिलकने, चप्पलको चपेटाले चाउरिएको कुनै प्रेमी झैँ चौबाटोमा लर्खराएको लर्खराई भएँ। चाकरी, चुक्ली र चाप्लुसीको पुरुषार्थ गर्ने साथीहरूको नाक चुच्चिँदा चुच्चिँदा माछापुच्छ्रे हिमालको चुचुरो जस्तो भइसक्यो। तर आफूलाई 4 पैसाको चटामरी र 4वटा गेडा चना कसैले पत्याउने होइन। अब तपाईँ नै भन्नुहोस्, चरीचुच्चे चको महत्त्व कत्रो रहेछ? छकाउने र फकाउने, झुलाउने र फुलाउने, लखेट्ने र झपेट्ने, घचेट्ने र सङ्गेट्ने, यी सबै यसै चुच्चाका then न हुन्। हुन त मान्छेको मुख पनि एउटा चुच्चै हो, भन्न मात्रै हामी त्यसलाई चुच्चो नभनेर चोसो भन्छौँ। 4-5 महिनाको बालकलाई काखमा लिएर आमा चाहिँ बड्कतै भनी हप्काइदिन्छे अनि बालक चोसो पसारेर रोइदिन्छ। उसको चोसो देखेर सबै मुग्ध हुन्छन् र चोसो हेर्नकै लागि बालकलाई जिस्क्याइरहन्छन्। यसबाट मानिस कति चुच्याइ प्रिय हुँदो रहेछ भन्ने थाहा हुन्छ। हुँदाहुँदै आखिर त्यही चोसोले पेर्छ। बालक दुध चुसेर खान्छ, पिटौँ भने चोसो पसारिदिन्छ।
अनि माफ दिन करै लाग्यो। उसको खेलौना वा उसका घरका केही चिज कसैले उठायो भने हेर बाबु तिम्रो लग्यो भनी बालकलाई जगाइदिन्छ र ऊ चोसो पसारेर आफ्नो माल कसैलाई लान दिँदैन।
पिया को मना
यसरी बालकदेखि नै लुच्याई र चुच्याईको तालिम मान्छेले आफ्नो चोसोको माध्यमबाट पाउँदै आएको हुन्छ। त्यसैले अचेल कसैलाई फुर्क्याउनु पर्यो भने अलिकति गुलियो चटाएर चोसो मुसारी दियो, कसैलाई घुर्क्याउनु छ भने गनाउने मुख लाएर चोसो पसारी दियो, सिद्धिहाल्छ।
हार
मैले भनिहालेँ नि, मानिसको चुच्चै मुख हो। त्यसैले अचेल कोही मुजुरको झैँ चुच्चा सिँगारेर राम्रा भनिन खोज्छन् अनि सिनेमाका राम्रा राम्रीले झैँ मानिसलाई बुच्याइदिन्छन्। कोही चाहिँ सुगाको झैँ चुच्चो चलाएर विद्वान भनिन खोज्छन् अनि अचेलका नेता नेतीले झैँ भाषणले फकाएर मान्छे छकाइदिन्छन्। कोही चमेरा झैँ चुच्चो मिलाएर प्यारा बन्न खोज्छन् अनि ब्वासाले झैँ मानिसलाई फुल्याएर सुल्याइदिन्छन्। अझ कोही बाजका झैँ चुच्चा तिखारेर बलिया बन्न खोज्छन् अनि ठुला ठुला राष्ट्रका झैँ परस्पर चुच्चा जुधाएर लुरे लाम्रे देशहरूलाई चपाइदिन्छन्।
वारी वारी
त्यसकारण सुखपूर्वक बाँच्न चाहने हो भने अब सबैले चकार महात्म्य पढेर चुच्चाको महत्त्व बुझ्नुपर्छ। छुच्चा हुनुपर्छ, लुच्चो हुनुपर्छ। नत्र हामी जस्ता लुर्कुच्चा फुच्चाले खिच्चाको बच्चा झैँ छुच्चा र लुच्चाका बुर्कुच्चाको घुच्चा खाँदै मिच्चा परी टुकुच्चाको उच्च पर्खालबाट हामफालेर यमलोकतिर सुइकुच्चा ठोके हुन्छ।
मना पिया को।
एकातिर बैंसदार मायालुको ओठ, अर्कोतिर गैँडामार एक कित्ता नोट, माझमा एक बट्टा मोटरमार चुरोट। यी तीनै थोक अहिले मेरो अगाडि परे भने पहिले म कुन चाहिँ टिपुला? निद्राविहीन एक रात 12-1 बजेतिर मेरो दिमागमा एउटा प्रश्न गुजुल्टियो। निकैबेर झ्यालको डणाल्लीमा ट्वालट्वाल्ती हेरेर तरङ्गिएपछि एक्लै खिसिक्क ओठ फुस्क्यो। कहाँ पालिसदार हिरा, कहाँ झुसिल किरा। जाबो दुई पैसे चुरोटको पनि कहीँ बैंसदार ओठ र गैँडामार नोटसँग तुलना हुन सक्छ? धत बौला कहाँको, मैले आफैलाई हप्काएँ। तर हप्काउँदा हप्काउँदै मानौ नाइटैदेखि तुलबुलीको एउटा कस्तो मुस्लो उठायो भने बसेको ठाउँमा बस्नै नसकी जुरुक्क उठेँ। भननन्न एकपटक कोठामा भौतारिएँ। झुन्डिए जति कोट, पैन्ट, कमिज, बुससर्ट सबका खल्ती खल्ती छामे। एउटा टफी कताबाट अड्केको रहेछ, क्वाप्प मुखमा हालेर मरमरी चपाएँ। तैपनि तुलबुलीको रन्को छुटेन अनि दराज, तख्ता, खोपा, मेच, बाकस, झ्याल, ढोका सबका अन्तरकुन्तरतिर हात घुसारे। अस्ति नै हरायो भनेको एउटा काइँयो पाइयो। ककसले खसालेर नभेट्टाएका दुई तीनवटा 2 पैसे, 4 पैसे र 5 पैसे ढ्याक भेटिए। टेबल र खाट सारेर मुनतिरका घुरान केलाएँ। एउटा भाँचिएको होल्डर, दुई चारवटा गोर्खापत्र, समीक्षा र नयाँ समाजको पत्र, साँचो हराएको एउटा तालचा, दुईटा बेजोडा मोजा, एउटा कालो रिबन, यस्तै यस्तै अर्थ न बर्थका 17 थोक फेला परे। तर खोजेको जे हो सो चाहिँ हात लागेन। हैरान भएर एक गिलास पानी तन्न पिइदिएँ र तन्द्रङ्ग पल्टिएँ त्यही भताभुङ्ग ओछ्यानमाथि। प्रश्न फेरि दोहोरियो, हँ अहिले मलाई के चाहिएको त? सुर्केस खोले भने गैँडामार नोट कसो ननिस्केला, जे भए पनि महिनाको पहिलो साताको जागिरदार पो त। बैंसदार मायालुकै कुरा गरौँ भने कमसेकम आफ्नी पर्मानेन्ट त तुरुन्तै एभाइलेबल। यी दुई थोक पाएर पनि यो तुलबुली किन, यो छटपटी किन, किन भनौँ? दाना पानीको, सेक्स पानीको र अहम पानीको प्यास भन्दा बेग्लै त्यसबेला मलाई सताएको थियो अर्कै प्यासले, माने एक सरको चुरोटको प्यासले। त्यसकारण ओठ न नोट म धुइधुइती खोज्दै थिएँ चुरोटको एउटा ठुटै भए पनि कतै अल्मलिएको छ कि भनेर। प्रत्येक वर्ष झैँ त्यो वर्ष पनि वैशाख 1 गतेदेखि चुरोट छाड्ने माघ 1 गतेदेखिकै सङ्कल्प थियो। चुरोट खान छाड्नु आवश्यक मात्र होइन, मेरा निम्ति अनिवार्य पनि थियो। यो अनिवार्यता मैले नबुझेको होइन। बुझ्दा बुझ्दा कति बुझिसकेको थिएँ भने प्रत्येक चुरोट सल्काउँदा यही नै अन्तिम हो भने आफ्नो तालिमी मनले सङ्कल्प पढिसक्थ्यो। तर तलतलै न हो मेरो सङ्कल्प सारालाई तल तलै पुर्याएर आफू तेल झैँ मास्तिर तहरिहाल्थ्यो। अनि त्यतै आज एक दिनलाई भइगयो, भोलिदेखि खाए के, म दृढताका साथ सङ्कल्प दोहोर्याउँथेँ। यसैगरी आज एक दिनबाट यो एक महिना, यो एक महिनाबाट यो बाँकी वर्ष हुँदाहुँदै चुरोट छोड्नलाई नयाँ वर्षको प्रारम्भ पर्खने लुत्रे र झुत्रे तालले कहिल्यै छोडेन। सङ्कल्प शक्तिको यो जिन्दगीकै क्षीणता हो भनी म नबुझ्ने त होइन, तर बुझ्दैमा त्यो दह्रो भइहाल्ने पनि त होइन। चुरोट र क्यान्सरका सम्बन्धमा कति चर्चा सुनिए तैपनि चुरोट छोड्न सकिँदैन। आजित भएर 2019 साल चैत मसान्तको दिन बेलुका मैले आफ्नो लाइटर फोरफार पारी फ्याँकिदिएँ, एस्ट्रे किचकाच पारी मिल्क्याइदिएँ, बाँकी बचेका दुई चारवटा खिलीसहित बट्टा च्याचुत पारी फालिदिएँ। ए लाइटर त नफालौँ भनी बार बार सलाई नपाएर भोगेका कतिपय सङ्कटको सम्झना उनी दिँदै थिइन्, तर मैले भीष्मको आवाजमा सगर्व उडाइदिएँ। अब पनि मैले चुरोट खाला भन्ने ठानेको कि?
1 गतेदेखि नखाएको 4 गते बेलुका यो दशा। मलाई आफ्नो कमजोरीदेखि रिस, घृणा, ग्लानी सबथोक उठे, तर सबैभन्दा अग्लो भएर उठ्यो फेरि उही तलतल। हो, म साँच्चै तलतलाएँ, तर उपाय केही थिएन। गाउँको घर भएकोले पसल नजिक थिएन। आधा रातमा आधा कोस पर कसलाई उठाउन जाने? बरु काका कहाँ माग्न पठाउँ, एउटा मसिनो आशा उदायो। तर यति जाबो कुरामा पनि आफ्नो दृढ प्रतिज्ञा अहिले उनको अगाडि कसरी भङ्ग गर्ने? मेरो पौरुष अन्कनायो। अम्बलले न पौरुष भन्छ न प्रेस्टिज। तत्कालै एउटा घटनाको सम्झना आयो। एकताका पोखराको एउटा गाउँले स्कुलमा म शिक्षक थिएँ। एक दिन यसै गरी चुरोट खान पाइएन। दिनभर पुग्ला भनियो, बेलुका त ठन्डाराम। भोलिपल्ट तलतलले सबेरै तल ओह्राली हाल्यो। आँगनमा आफू बसेको घरको हली हल्लिँदै रहेछ। आफ्नो मास्टरी प्रेस्टिजलाई दाराले सकेसम्म थिचेर त्यही ग्वाङ्रे खालको हलीसँग मैले दिन पुकार गरेँ, रामे दाई, तिमीसित एउटा चुरोट छैन? रामेले असजिलो मानेर भन्यो, चुरोट बनाउँदैछु मास्टर साहेब। नभन्दै ऊ बेलौतीका सुकेका पात टिपेर मार्दै रहेछ। म केटाकेटीहरूलाई पसल पठाउने धुनमा थिएँ। रामेले भुसा ल्याएर टक्रायो। बुढी औँला जत्रो कलात्मक चिलिममा अम्बाको पात माडेको धुलो हालेर निकालेको धुवाँ। न तम्बाकु न कक्कड, साँच्चै भुसा नै थियो त्यो। तानु त, मैले लजाउँदै सोधेँ, यति सानो चिलिम उचाल्न सक्नुहुन्न र? तान्नै पर्यो। तान्नलाई डोरी पनि चाहिन्छ कि? रामे हल्ला हाँस्यो। मैले सुई सुई भुसाहा ताने। झ्यालबाट केटाकेटीले गिज्याए, जात फाल्नु गहतको झोलमा, तर के लाग्छ, क्याक्क क्याक्क गरेर पनि तलतलले मुतको न्यानो तापी छाड्यो। त्यसरी त लाज पचाइयो भने उनलाई उठाएर काका कहाँ चुरोट माग्न पठाउन के गाह्रो? तर काका पनि त चुरोट पीडित रहेछन् भने फेरि अर्को सम्झना आयो। एक दिन केटाकेटीमै काका बलराम अर्याल र म पढेर फर्कँदै थियौँ। तलबी हुँदा त 3 दिन भरि भए 13 दिन पञ्चट रहने आफ्नो खल्तीको कुलङ्गार बानी। त्यसबेला बिल्कुल ढाक्रे विद्यार्थी। एकातिर बाबु बाजेको अघिल्तिर चुरोट नखाने हामी आदर्श छोरा, अर्कातिर एकान्तमा ठुटा बेरेर भए पनि मुख नधुवाई नहुने हामी अम्मली मोरा। अनि पैसा पनि सधैँ कहाँबाट पुगोस्, दुवैजना हरिकङ्गाल। टङ्गाल हुँदै कमल पोखरीबाट गौशालातिरको सडकमा लुखुर लुखुर हिँड्दै थियौँ। हुन त भोकले पनि कम सताएको थिएन, तर भोकभन्दा मापाको थियो उही तलतल। रातो पुलनिर पुगेपछि 3 ताकाका पुड्का पुड्का हाम्रा काकाले माया लाग्दो गरी प्वाक्क भन्नुभयो, बाटामा राम्रोसित हेर्दै हिँड है, त्यतिका पशुपति भक्तहरू हिँड्दा यो सडकमा एउटा 2 पैसे ढ्याक कसो नपाइएला। यो ठट्टा भइदिएको भए बरु त्यति हाँसो उठ्दैन थियो, तर कुरो थियो मर्मान्तकै। अहिले पनि त्यो बाटो हिँड्दा बुक 1 र बिगिनर्स ट्रान्सलेसनका किताब च्यापेर बाटामा ढ्याक पाइन्छ कि भन्दै हिँडेका पैसाविहीन काका भतिजाका तलतलग्रस्त तुलबुले मुद्रा झलझली सम्झन्छु। चुरोट नपाउँदाका, सलाई नजुट्दाका, बाआमाले थाहा पाउलान् भन्ने डरले लुक्ता लुकाउँदाका चाखलाग्दा काण्ड कति छन् कति। घरतिर, छात्रावासतिर, स्कुल कलेजतिर, अड्डा अफिसतिर अनि सबैतिर। जतिसुकै प्रेस्टिज र नैतिकता राख्नुपर्ने मान्छे छ भने पनि चुरोटमा उसको केही लाग्दैन। कहिलेकाहीँ चिन्दै नचिनेका मान्छेसित पनि एकवटा अप्ठ्यारो जनाउँदै चुरोट मागिएको छ। चुरोट नभएको बेलामा चिनेको मान्छे भेट भयो भने त के खोज्छस् काना आँखा भइहाल्छ। माग्नै किन पर्यो र? आफ्नो रित्तो खल्ती छामछुम पार्यो। चुरोट खाने मित्र रहेछ भने यसले चुरोट खोज्यो भने बुझिहाल्छ। यो त मामुली नै भयो। सुटुक्क भनिदिउँ भने कहिलेकाहीँ मैले बाबुको खल्तीबाट चुरोट चोरेको पनि छु, कहिलेकाहीँ मेरो चुरोट चोरिएको पनि छ। यस्तै कुराहरू सोचेर आत्मगलानी मेट्दै मैले उनलाई उठाएर भने, म त चुरोट छोड्न नसक्ने भएँ बा, के गर्ने? आफूले गरेको भविष्यवाणी सत्य निस्किँदा उनी गर्वले गजक्क फुलेर नाक नेप्याउन थालिन्। मैले सक्नुहुन्न भनेकै थिएँ, अब यसबेला के गर्ने? तमाखु खाने? प्रस्ताव त गजबै हो, तर मध्यरातमा ट्वार्र ट्वार्र हुक्का बजेको सुन्दा ख्याक आयो भने भाइ बहिनीहरू कतै नझस्कुन्। त्यो त छोडिदिउँ, बाले सुन्नुभयो भने चुरोट सुरोट खाँदैन भनेको छोरो त आधा रातमा हुक्का पो टुटुराउँदो रहेछ ए। त्यसो भए पानी सानी मिल्काएर स्वाइँ स्वाइँ तान्ने त। कुरो यो चाहिँ लम्मरी अघिल्लो तलै भएकोले त्यो अकबरी तलतल मार्न तलै ओर्लिएर तमाखु हालियो। पानी रित्तिएको हुक्कामा नाली नहाली स्वाइँ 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 एकनास सोसले झैँ तानेर मैले तमाखु सिद्ध्याउनै आँटेको थिएँ। आमाले आफ्नै कोठाबाट बोलाइदिनु भयो, बाबु तलैबाट आवाज दिउँ, यसबेला तल किन? हजुर भन्नको लागि कोठामा पुगौँ, त्यति छिटो बिराला चालले कसरी भर्याङ उक्लने? आफूलाई फेरि रिङ्गटा लागेर छुट्टी, तर छोरा बुहारी कसैबाट आवाज नआएकोले उहाँले फेरि दोहोर्याउनु भएन र मात्रै, नत्र प्रतिज्ञा तोडेको अपराधको फल तुरुन्तै फले जस्तो हुन्थ्यो आफूलाई।
चुरोट त खाँदै खान्न भन्दा भन्दै तमाखु र बिँडी दुई थोक नयाँ अम्मल समातिए। घरमा तमाखु बाहिर बिँडी, कति सजिलो। तैपनि चुरोट नै चाहिँ नखाएकोले जे भए पनि गर्वै थियो। तर एक साँझ सिनेमाको मध्यान्तरमा रोचकले झसङ्ग पार्दै भने, ए चुरोट छाडेको होइन के? नभन्दै म त मजासित गोल्ड फ्लेक उडाउँदै पो रहेछु। रमेश विकलले कुनै बेला चुरोट दिएछन्, आफूले सुइकाइएछ। कस्तो मजा बेहोसी। आफू चुरोट नखाने मान्छे, त्यसै पनि हामीले खाएको मन पराउँदैनन्। झन् म त छाड्नै पर्ने र छोडिसकेको मान्छे। त्यसैले कति दिन अरूको अगाडि मैले चुरोट बिँडी केही पनि खाँदै खाइनँ। एक दिन राति म एकजना साथी कहाँ थिएँ। मलाई आफ्नो कोठामा छोडेर उनी अर्कै घरतिर गइसकेपछि मैले लुसुक्क चुरोट सल्काउन खोजेको सलाई पाइनँ। तालचा नमारेका ठाउँ जति सबै खानतलासी गर्दा पनि एक छेसको सलाई पाइएन। आखिर कता कताबाट खाटमुनि एउटा थोत्रो फेला पार्न पुगे म। तर तान्तुन पारी टुपिन जोडेको मात्र के थिएँ, बिजुली झ्याप्पै। अब भएन के, चन्द्रावतीले भात खान लागेको जस्तो पो भयो आफूलाई। चुरोट खाने चिज मिल्दै मिलेन। तिनताका मेरो डेरा थियो बाङ्गे मोहडानिर। बाङ्गे मोहडानिर डेरा भए पनि म त मान्छे सोझै थिएँ। भोलिपल्ट बेलुकी 9-10 बजेतिर अफिसको काम र होटेलको माम सकी कोठामा पस्दा त एस्ट्रे लाइटरसहित एक बट्टा क्याप्टेन सिरानमा सजाइराखेको। छक्कै परेर सूचना पढेँ। हिजो सलाई नपाएर झिल्लिएको बुझिएकोले सबथोक हाजिर छ। भोलि सबेरै एउटा हास्यव्यङ्ग्य लेख प्रेसमा हाजिर गराउनु। यो थियो रचनाका लहरकान्त सम्पादकज्यूको आदेश। हुन त महाकवि देवकोटाको चुरोट खुवाई सम्झँदा हाम्रो चुरोट खुवाई के हो र? प्रशस्त खाएको दिन सालाखाला दुई बट्टा खाइएला। त्यसमा पनि म त सिंहमारदेखि बिरालोमारसम्म जे पनि सरासर चल्ने क्लासविहीन भलाद्मी, तैपनि बढ्दै थियो आफ्नो स्थिति हेरी। त्यसैले छोड्नै नसके पनि घटाउने प्रयत्नमा मैले बट्टाको सट्टा खुद्रा खरिदको नीति लिएँ। तर आफूले नलिँदैमा खान घट्छ भन्ने आश पनि बेकार। बरु आफूले चुरोट तानिरहेको बखत मान्नुपर्ने मान्छेले खोइ एउटा यता पनि भनिदिए भने उल्टो आफैलाई हिन्ताइ अनुभव गर्नुपर्छ। कवि सिद्धिचरणज्यू र रामराजज्यूसित कसो कसो प्राय यस्तै परेको छ धेरै पटक। आफूलाई खान छ, अरूले माग्दा छैन, छैन, चुरोट पनि छैन, सलाई पनि छैन साथमा, कहिल्यै पनि। चुरोट छोड्नै सकेको पनि होइन कहिल्यै पनि। कस्तो दरिद्र चाल। त्यसैले एक दिन मैले अरू विभिन्न प्रतिज्ञाहरूको साथ चुरोट खानु र मान्छे पोलेको धुवाँ खानु बराबर हो भनी किरिया खाएर कागत लेखेँ। सही गरेँ। हुक्काले अल्मल्याउला भनी त्यो पनि फोरिदिएँ र शान्त भएर ती दिन गाउँैमा काटेँ। तर पनि केही लागेन। मैले 3-4 वर्ष मासु छोडेँ, कति दिन नुन छोडेँ, कति लामा लामा अवधिसम्म आफ्ना अति प्रिय वस्तु र प्रियतमहरू छाडेँ, तर एक साता पनि धुम्रपानलाई बिल्कुलै छाड्न सकिनँ। मेरो यो चुरोट समस्यामा सबै साथीहरूको सहानुभूति उब्जन्छ र अफिसमा एकछिन चुपो लागेको देख्दा हाम्रा केदारज्यू सोध्छन्, दाजुको ट्रान्जिस्टरलाई ब्याट्री चाहिएको जस्तो छ नि? हो, निकोटिनको क्यान्सर हुन्छ, तर सेलाएका बखत स्नायविक तारहरू तताउन निकोटिनको निकै आवश्यकता पर्दो रहेछ क्यारे हामीलाई। साँच्ची नै शिथिलतामा सुर्तीले ग्लुकोजको काम दिई फुर्ती निकालिदिन्छ भने सुर्तीको छेडको सबभन्दा ठुलो संगाती पनि सुर्तीको धुवाँ सिवाय केही छैन। यी दुवै कुरा मैले आफ्नो एक महिना जतिको दिल्ली प्रवासको बखत राम्रैसित अनुभव गरेको छु। त्यहाँ पनि मैले चुरोट छोडेँ। 5 मिनटमा एउटा एउटा ट्याप लगाएको बात नलागोस्, नत्र बाबुराम पौड्याल साक्षी छन्। मैले प्रत्येक दिन चुरोट छाडेँ, प्रत्येक रात चुरोट छाडेँ। त्यसै बेलादेखि मार्क ट्विनको यो भनाई साह्रै घतलाग्दो गरी सम्झन्छु। चुरोट छोड्नु कुनै गाह्रो काम होइन। मैले एक सातामै कैयौँ पटक चुरोट छोडिसकेँ। त व्यापारीले बातै पछि धरो धर्म भन्नु र मैले सासै पछि चुरोट खान्न भन्नु एकै भयो। तैपनि जमुनाको किनारमा बसेर अर्को संकल्प गरेँ, अब गङ्गाजीको किनारमा उभिएर पानी छुँदै किरिया हालौँला। तर बनारसमा पुगेपछि भेट्ने बित्तिकै चार मिनारका बट्टा तेर्स्याउँदै शिव भट्टराईज्यूले भने, विश्वनाथ बाबाको नगरमा सके गाँजाकै चिलिमले स्वागत गर्नुपर्थ्यो। म पनि पशुपतिनाथ बाबाकै प्रजा हुने। चार मिनारको कुहिरी मण्डलमा हाम्रो ठट्टाध्याय गुरु वाक्क भएर घरबार राजीनामा गर्ने त्यागी महात्यागीले त चुरोट छोड्नुको सट्टा गाँजा समेत उडाउन थाल्छन् भने मैले चुरोट किन छाड्ने? स्वास्थ्यको निम्ति भनु भने अब चुरोट छोडेर स्वास्थ्य सुधार्छु भन्नु बुढी बेस्याले आर्यघाट नुहाएर जीवन पवित्र पार्छु भने जस्तै त हो नि। यस्ता कुरा सोच्दा सोच्दै पनि काठमाडौँ पुगेर चुरोट छाड्ने धोको ठ्याम्मै बिसाएको त थिइनँ, तर शुभ साइतमा चाहिँ कहिल्यै परेको होइन। चुरोट छाड्ने अर्को प्रयास मैले पोहोर रावलपिण्डीमा पनि गरेँ। त्यसबेला साथी हुनुहुन्थ्यो रूपरेखाका सम्पादक बाल मुकुन्ददेव पाण्डे र मदरल्यान्डका सम्पादक मणिन्द्रज्यू। काठमाडौँ त्रिशुली सडक जस्तै एउटा पहाडी यात्रामा उहाँहरूले मलाई धेरै सम्झाउनु भयो, तर मैले पो चुरोट छाड्नुपर्छ भन्ने कुरो बिर्सेको कहाँ थिएँ र। मोटरैबाट चुरोटको बट्टा मिल्काएर भने, लौ त लौ, म चुरोट खान्न। तर साँझ एउटा पार्टीमा भने उनीहरूको आँखा छलेर पनि चुरोट तानी छाडे। म कहिलेकाहीँ त्यसै पनि व्रत बसिदिन्छु। साथीहरू भन्छन् खाना पनि छाड्न सक्छ।
कस्तो मान्छे यो। फेरि जब चुरोट सल्काउन थाल्छु उनीहरू दोहोर्याउँछन्, जाबो चुरोट पनि छाड्न सक्दैन, कस्तो मान्छे यो। अब म यस्तै मान्छे के गर्ने? चुरोट त म खान्न भन्दैछु, तर चुरोटले चोरेर भए पनि मलाई खाइहाल्छ। हो सत्य भन्छु, मलाई चुरोटदेखि डर लाग्छ, घृणा लाग्छ, तर म आत्मसमर्पित हुँदै आएको छु यही छुसी चुरोटसँग। यो क्रम कतिसम्म चल्ने हो, म हजुरले कतिपटक चुरोट छाड्ने हुँ त्यो त भन्न सक्दिनँ, तर फेरि नयाँ वर्ष लाग्दैछ, म चुरोट छोड्दैछु, यो चाहिँ पक्का हो। दन्ते कथामा आकाशबाट फुलौरा वर्षे झैँ अन्त्य कथामा एकताका पातालबाट नेता वर्षन्थे। काला, गोरा, ध्वासे, छिरबिरे, फ्याँते, फोक्से, चुच्चे, नेप्टे, भङ्गेरे, चमेरे जस्तो नेता खोजे पनि त्यतिबेला पाउन सकिन्थ्यो। साँच्ची भनौँ भने तिनताका नुनमा कन्ट्रोल भए पनि नेतामा थिएन। पार्टीमा बास नपाए पनि पार्टीमा त खास पाइन्थ्यो। त्यसैले म कुरा झिक्दैछु त्यही झालेमाले दशाब्दीको। म थिएँ त्यसबेला बेनामी अड्डाको बहिदार। अड्डा बेनामी भन्दैमा आफू पनि बेनामी थिएँ भन्ने नसम्झनु होला नि। खासखुस बहादुर खतिवडा भनेपछि सिंहदरबारदेखि लिएर कमिलाकुटीसम्म मलाई नचिन्ने कोही थिएन। बाहिर छौन्जेल घुम्ने, भित्र छौन्जेल उभ्ने भएकाले मलाई कोही बहिरदारको सट्टा फुइँदार पनि भन्ने गर्थे। तर के गर्नु, प्रमोसन पाउने बेला भयो कि आइपुग्थ्यो अर्कै जगर सेठ, कहिले नेता मार्का, कहिले नाता मार्का। मलाई एक दिन झोंकै चल्यो, दर्जाको पछाडि एउटा टर नझुन्डिएको जागिर के खानु, किनभने जमानै टरको छ। हेर्नुहोस् न, minister, director, inspector, master, doctor, editor, auditor इत्यादि। पुलिस इन्सपेक्टर नपाए बस कन्डक्टर नै सही, एडिटर नपाए कम्पोजिटर नै सही, एउटा टर त झुन्ड्याउनै पर्छ बा। यो जाबो बहिदार सधैँको दिगदार। यस्तै कुरा सोच्दै मकै मार्का बेसनको लड्डु खाएर चुइँ चुइँ कराउने साइकल रूपी छुचुन्द्रोमा गणपति लम्के झैँ ढल्किँदै ढल्किँदै हल्लिरहेको थिएँ। नयाँ सडकको मूल ढोकैमा प्रसिद्ध नेता कछुवाकान्त कार्की भेट भए। साइकलबाट ओर्लँदै नमस्कारपूर्वक मैले सोधेँ, नेताजी कता? एउटा पार्टी छोडिहालियो, अर्को पार्टी खोलिसकिएको छैन, त्यसैले हालसाललाई नेताजी यता न उता। नेताजीले नाक मुसार्दै भने अनि खल्तीबाट क्राइभेन चुरोट निकाल्दै गम्भीर मुद्रामा मलाई सम्झाए, तपाईँ जस्ता नौजवानले पनि बहिदारमा झुन्डिने हो? आउनुहोस् मेरो पार्टीमा काम गर्न, सेक्रेटरी गराइदिन्छु। अहिलेलाई चिया चुरोट चलाइदिउँला, चन्दा धेरै उठेपछि चप चुस्कीको चमेना पनि गर्नुहोला। सेक्रेटरी, हँ? टर भन्दा पनि ठुलो टरी। उनको कुरा सुन्ने बित्तिकै के खोज्छन् काना आँखो भने झैँ मलाई लाग्यो र झोला र झन्डा काँधमा हालेर हिँडे त्यही दिनदेखि चन्दा उठाउने धन्दामा। जो जो जे जे चाहन्छन् त्यही त्यही मिलाइदिन आशा देखाएपछि चन्दा झर्न कति बेर। हाम्रो घोषणापत्रमै लेखेको थियो, व्यापारीलाई दर, सुकुम्बासीलाई घर, जागिर खानेलाई पोस्ट, खाजा खानेलाई टोस्ट, जोगीलाई जङ्सन, रोगीलाई इन्जेक्सन, पढ्नेलाई पास, खेल्नेलाई तास, गाइनेलाई भ्वाइलिन, आइमाईलाई नाइलिन, पुलिसलाई डन्डा, नेतालाई झन्डा, पण्डालाई भेटी, गुन्डालाई केटी इत्यादि। तर के गर्नु, नेता थिए नम्बर 1। जति चन्दा उठाए पनि आफै च्वाम। आखिरमा गएर मलाई जङ्गबहादुरको पालाको एउटा जडौरी कोटमा टारिदिए। चौटा खान गएको सम्धि झोलमा डुबेर मर्यो भने झैँ म हिस्सा बुढी हरिया दाँत भएँ। तर उद्योग गर्दै रहेपछि एकातिर नभए अर्कोतिर गल्फ भन्ने सम्झेर तुरुन्तै जोइन गरेँ अर्को पार्टी। पार्टीको नाम त के हो कुन्नी, अङ्ग्रेजीमा थियो, तर नेताको नाम भने रेशमवीर पाँडे हो। नेतालाई भेटेकै दिन श्रीमती नेतीले मसित सुटुक्क भनिन्, तपाईँ पहाडको मान्छे, एक टिन शुद्ध घिउ ल्याइदिनुहोस् न, म उहाँ हजुरलाई भनेर अफिस सेक्रेटरी गराइदिउँला। के गरौँ? नेतानाम नेतिनम चैव वचनम नैव लङ्घयेत, संसदीय प्रजातन्त्रे पार्टी नेतैव ईश्वरः। यही ठानी गएँ उही दिन काम्लो कुम्लो बोकेर देउपुरतिर। तै घिउ बोकेर आउँदै थिएँ, भाग्यमानीको भूतै कमारा भने झैँ अर्को नेताले समाएर भने, त्यो ठगसित किन लाग्छौ, बरु एक टिन घिउको अर्डर मै दिउँला तिमीलाई, मेरो पार्टीको सङ्गठन गर। कुरा मलाई ठिकै लाग्यो र थाले उनैको पार्टीको लागि मान्छे फकाउन। माम पाएपछि काम गर्न को गाह्रो मान्छ? कसैलाई कुराले फुलाएर, कसैलाई सुराले झुलाएर, कसैलाई झन्डाले लोभ्याएर, कसैलाई डन्डाले सोझ्याएर, कसैलाई खेती जोरिदिउँला भनेर, कसैलाई केटी खोजिदिउँला भनेर, कसैलाई नुन पाउला भनेर, कसैलाई सुन लाउला भनेर इत्यादि गर्ने कृत्य गरी मेरा मनोमान खुसी राजी साथ पार्टीको सदस्य बुकमा सही गराए। यसको फलस्वरूप कैयौँ पटक जुलुस, भाषण, हडताल, पिकेटिङ गरियो। जहाँसम्म हाम्रो अखिल नेपाल दुःखमोचन पार्टीको सरकार हुँदैन त्यहाँसम्म सङ्घर्ष जारी नै रहन्छ भन्दै सभापति श्री विकन विलास बानियाले नेपाल चौरमा कुर्ले। शहीदको शपथ खाँदै उनले यो पनि भने कि हाम्रो पार्टीको सरकार बनेको भोलिपल्ट नेपालको दुःख जति कालमोचनमा लगी म बगाइदिन्छु। नभन्दै नेताले फुर्का हालेको दिन उनकी सालीले हिराको लुर्का पाइन्। मैलेसम्म एक तुर्का चिया पाएको थिएँ। मैले बनाएका सदस्यले एक कुड्का ल्वाङ पनि पाएनन् वा अरू जनताले भने भोलिपल्टदेखि कतै नेताको सालाको, कतै सालाको पनि सालाको मुड्का पाउन थाले। यो देखि मलाई साह्रै जङ चल्यो र म पुगेँ अर्कै पार्टीमा। तर त्यो रहेछ गजब पार्टी। जानासाथ मेरो इन्टरभ्यू पो लिन थाल्यो। प्रश्नोत्तर यिनै थिए। हुलदङ्गामा तँ कतिपटक पक्रिएको छस्? छैन। हतियार चलाउन के के जान्दछस्? जान्दिन। चोरी, रहजनी इत्यादिमा बात लागेको छ कि छैन? छैन। परेको बेलामा चर्पीको प्वालबाट भाग्न सक्छस् कि सक्दैनस्? सक्दिन इत्यादि। अनि नेताले एउटा ठेलो पल्टाएर भन्यो, चोरी चकारी नगरी चतुर्याई हुन्न, दङ्गा फसाद नगरे इज्जतै रहन्न, सोझा र सज्जन कबै नलिनु दलैमा, पार्टी चलाउनु सधैँ छल औ बलैमा। यो सुनेर म अक्क न बक्क परी फर्केँ वरैतिर। तर पार्टीको नसा अफिमको भन्दा पनि कडा हुने रहेछ। बाबुआमाले गाली गर्थे, पार्टीमा कुद्नु भन्दा पार्टीमा एउटा नाङ्ले पसल थाप्नु नि बाबु। तर के भन्या यस्तो, नेता हुने मान्छेले नाङ्ला तिलौरी बेचेर बस्नु? तिलौरीको सट्टा बरु स्वास्नीको तिलहरी बेचुला नि भने जस्तो लाग्यो। अनि मैले धमाधम एकपछि अर्को, अर्कोपछि अर्को गर्दै भए जति पार्टी चाहारेँ। दुई चारवटाको नाम पनि सुनिहाल्नुहोस्। 1. राष्ट्रिय छलछाम परिषद, 2. अराष्ट्रिय पेडाजुल्फी दल, 3. अन्तर्राष्ट्रिय खुर्पा पार्टी, 4. अराष्ट्रिय जम्बुक दल, 5. सुराष्ट्रिय कन्याखोज मण्डल, 6. कुराष्ट्रिय कुकर्म काउन्सिल इत्यादि। श्राद्ध गर्दा विकारलाई घोप्ट्याएको दुनो पनि पछि गएर पुरेतले सोझ्याउन लगाउँछन्, तर मेरो घोप्टिएको दुनो कतै पनि सोझिएन। 100वटा नेताको सङ्गत गरेँ, जुत्ता बोकेँ, आखिरमा आएर यता न उता। त्यसैले झोंकै शान्ति मैले पनि मावलीको मद्दतले एउटा पार्टी खोलेको छु, जसको नाम हो अखिल नेपाल भस्याङ भुसुङ दल। जसले जे भने पनि आखिर म पनि एउटा नेता भइहालेँ। अन्त्यमा मेरो पार्टीमा काम गर्न चाहने कुनै कंगाली छ भने बङ्गाली भाषामा एउटा दरखास्त लेखी बतासे हुलाकमा खसालिदिनुहोला, अथवा जग खन्ने मुसा धुरी खोर्सने बिरालाको कानमा झुन्डाइदिए पनि हामी कहाँ आइपुग्छ। सो पनि नसके एउटा लाटो कोसेरोको कानमा सुटुक्क भनी पठाए पनि हुन्छ। नोट गरी राख्नुहोस्, नेता नम्बर 101। व्यास बाजेले 18 पुराण लेखे, तर सबभन्दा जरुरी एउटा पुराण चाहिँ लेख्न भुसुक्कै बिर्सेछन्। वेदव्यासको युगमा बिर्सेको कुरो आज वेदनाशको युगमा तैँले कसरी सम्झिस् भन्नुहोला। मलाई पनि हिजै मात्र आफ्नी बुढी आमाले झट्ट सम्झाइदिइन्। साथै यस पुराणको महात्म्य पनि मैले उनैबाट दृष्टान्तसहित बुझ्ने मौका पाएकोले अरू पुराणको प्रारम्भमा शारदायै नमः भने जस्तै पुराणको सुरुमा म भन्दछु बुढी आमैयै नमः। परलोकका निम्ति होइन, यसै लोकका निम्ति नसुनी नहुने र परोपकारको निमित्त होइन, आत्मोपकारको निमित्त नबुझी नहुने यो सर्वकालीन, सर्वदेशीय र सर्वधर्मीय पुराणको नाम हो भुँडी पुराण। भुँडी विश्वको सर्वोच्च देवी हुन्, जसलाई मान्छेले मात्र होइन देवादिदेव महादेवले पनि मान्नु परेको थियो। हेरिल्याएको खण्डमा कृष्ण हुन् कि क्राइस्ट हुन्, बुद्ध हुन् कि कन्फ्युसियस हुन्, सबै देवात्माहरू भुँडीबाट मर्त्यलोकमा अवरोहण गरेका हुन्। महर्षि हुन् कि मार्क्स हुन्, सन्त हुन् कि सार्त्र हुन्, सबै दार्शनिकहरू भुँडीमै निर्मित भएर देखा परेका हुन्। वाल्मीकि हुन् कि होमर हुन्, टाल्स्टाय हुन् कि टाइगोर हुन्, दाँते हुन् कि देवकोटा हुन्, सम हुन् कि सेक्सपियर हुन्, प्रत्येक कविको जन्म भुँडीबाटै भएको हो। अलेक्जेन्डर हुन् कि चङ्गेज खाँ हुन्, लिङ्कन हुन् कि लेनिन हुन्, नेपोलियन हुन् कि जङ्गबहादुर हुन्, बिस्मार्क हुन् कि पृथ्वीनारायण शाह हुन्, सबै नेताहरूको उद्गम स्थल भुँडी हो। त्यसैले भुँडी जीवनकी निर्मात्री र विश्वकी अधिष्ठात्री हुन्, जसको पूजाआजा गर्नु प्राणी मात्रको प्रमुख कर्तव्य हो। भुँडीको पूजा विधि देख्नलाई त्यति झन्झटिया छैन, किनभने हाम्रा अरू देव देवीलाई जस्तो चन्दन, अबिर, फूल इत्यादिको भुँडी देवीलाई जरुरत छैन। उनलाई त केवल जल र नैवेद्य भए पुग्छ। तर जल र नैवेद्यका प्रकार र मात्रा चाहिँ विवेचना गर्न लाग्यो भने भुँडी पूजा जस्तो अप्ठ्यारो न भीमसेन पूजा हुन्छ न भगवती पूजा। जल मात्र कति थरी चाहिन्छन् कति थरी, चिसो, तातो, सेतो, रातो, चिल्लो, खल्लो, नुनिलो, गुलियो, अमिलो, धमिलो इत्यादि। अझ नैवेद्य त कति र कस्तो भनी बयान गरेर साध्य छैन। त्यसकारण यसबारे पुरा जान्ने इच्छा छ भने बरु कुनै नैवेद्य विशेषज्ञले लेखेको भुँडी पूजा पद्धति पढ्नुहोला अथवा कुनै भुँडीवालकी बुढीसित सोध्नुभए पनि हुन्छ। यो पुराणमा त यति मात्र जनाइन्छ कि भुँडी देवीलाई नैवेद्य चाहिन्छ। नैवेद्यको अभावमा वा कमीमा, नैवेद्यको हेलचेक्र्याइँमा वा लापरवाहीमा भुँडी रिसाइहाल्छ। शङ्कर रिसाउँदा संसार संहार हुन्छ भनी व्यास बाजे भन्थे भने शङ्करको पनि साक्कै आमा पर्ने महामाता भुँडी रिसाउँदा त के होला के नहोला आफै कल्पना गर्न सक्नुहुन्छ। विश्वामित्र जस्ता नैष्ठिकलाई कुकुरको मासु कोच्याएको कुरादेखि लिएर विश्वका कैयौं नेता र जेताको जुगमा क्रान्तिको आगो सल्काउँदै भुँडीदेवीले मचाएका घम्साघम्सी र ध्वंसाध्वंसी कसलाई थाहा छैन र। यसैले ज्ञानमा जति गढे पनि, विज्ञानमा जति बढे पनि, विद्यामा जति पढे पनि, बुद्धि जति जडे पनि आखिर सबै चुलिँदै गई ओम बन्छ भनी ऋषिहरू भन्थे। तर मलाई लाग्छ त्यो अक्षर ओम होइन, आ बन्छ। यसकारण प्रत्येक बिहानै कुखुरी काँको साथै प्रत्येक घरका केटाकेटीहरू मुख बाइहाल्छन् आ। अनि रातो रातो जल र मिठो मिठो जे जति पाइन्छ नैवेद्य चढाउँदै भुँडी पूजाको कार्यक्रम सुरु गर्नुपर्छ। घरमा होस् कि होटलमा होस्, ब्यारेकमा होस् कि होस्टेलमा होस्, ट्रेनमा होस् कि प्लेनमा होस्, बाटैमा होस् कि घाटैमा होस्, आखिर जहाँ भए पनि हातमुख जोड्दै सम्झनुपर्छ। मनो देव्यै पेट देव्यै सर्वदेव्यै तथैव च आन्द्रा आन्द्री समेतायै भुँडी देव्यै नमो नमः। भुँडी पूजाको यस कार्यक्रममा अलिकति बाधा पर्यो भने आफ्नो भुँडी रिसाउनु भन्दा पहिले घरकी बुढी रिसाउँछिन् र घुर्की लाउँछिन्। तपाईको त सिङ्गल भुँडी त हो नि नभन्दै उनको भुँडी साह्रै चमत्कारिक हुन्छ। आखिर गनेर ल्याउँदा बुढाबुढीदेखि लिएर भुराभुरीसम्मका सिङ्गा भुँडी र बुढीको भुँडीभित्रको भुँडी समेत जोडी प्रत्येक घरमा सालाखाला 7.5 भन्दा कम भुँडी पाइन मुस्किल छ। अनि कतिको भुँडी पूजा कतिपल्ट गर्ने? त्यसैले कोही कोही गुनासो गर्छन्, भुँडी पूजाको झन्झट नहुँदो हो त म के के न गर्थे। हो पनि, मान्छेलाई त्यो झन्झट नपरेको भए ऊ सत्यवादी हुन्थ्यो, सदाचारी हुन्थ्यो, अणुबम बनाउने खर्चले समुद्र पुर्थ्यो, आकाश उतार्थ्यो। तर मलाई लाग्छ यी केवल धाकै मात्र हुन्। भुँडी नभएको भए मान्छे सुत्थ्यो कुम्भकर्ण सुते झैँ, अनि जङ्गल जङ्गलै रहन्थ्यो, मान्छे जङ्गलभित्रै हुन्थ्यो। सबैलाई थाहै छ, भुँडी स्वयं परमेश्वरी भएकोले प्रत्येक प्राणीमा उनको अंश नभएको हुँदैन। अर्को शब्दमा प्रत्येक व्यक्ति भुँडीको एक अवतार हो। उसित सानो होस् या ठुलो होस् एउटा भुँडी हुन्छ। त्यसैले मान्छे उखान गर्छन्, जहाँ जान लागे पनि भुँडी सँगसँगै जान्छ। नभन्दै गोसाइथान जाने यात्रु हुन् वा अन्तरिक्षका यात्रु हुन्, सबैले सबभन्दा पहिले भुँडी जोहो गर्नै पर्छ। कोही राष्ट्रसङ्घीय काममा लागेको होस् वा कोही मल सोहोर्न लागेको होस्, मुख्यतः सबैलाई भुँडी पूजाले नै प्रेरित गरिरहेको हुन्छ। गधा झैँ लादिन परोस् वा गाई झैँ दुहिन परोस्, कुकुर झैँ दैलो दैलो ढुक्नु परोस् वा लाटो कोसेरो झैँ रातभरि जागराम बस्नु परोस्, येनकेन प्रकारेण भुँडी पूजा गर्न सकिएन भने घरबार सब पुरपार पारी कि रानी पोखरी ताक्नुपर्छ कि डाँडो काट्नुपर्छ। आखिर सत्य कुरो यही हो, येनकेन प्रकारेण उदरम परिपूरयत। सबैले थाहा पाएकै छन्, यही भुँडी पूजाको लागि हाम्रा कैयन पुर्खाले परचक्रीको दैलो कुरे, हुक्काको नालीदेखि बन्दुकको नालीसम्म बोके। अझै कैयौँ बुढिया र दुलही नानीहरू भुँडीको पूजा सामान खोज्न निस्केका आफ्ना छोरा र दुलाहरूको प्रतीक्षामा आँखा तान्दैछन्। त्यसैले त भनेको प्रत्येक प्राणीमा भुँडी देवताको अंश हुन्छ। अर्को शब्दमा प्रत्येक भुँडी मिलेर देश वा समाजको विशाल भुँडी बन्छ र विशाल विशाल पनि जुट्दा भुँडीको विराट रूप बोध हुन्छ। उस्तै र उत्रै भए पनि प्रत्येक भुँडीको बेग्लै आयतन हुन्छ र नैवेद्य ग्रहणका तरिकाहरू विभिन्न किसिमका हुन्छन्। यस दृष्टिले हेर्ने हो भने भुँडीलाई मुख्यतः चार भागमा वर्गीकरण गर्न सकिन्छ। तीमध्ये पहिला छ हाँडी घोप्टे भुँडी। सकेसम्म अरू साराको भाग आफ्नै भुँडीभित्र घोप्ट्याएर दुनियाँमा भुँडीवादको सिद्धान्त लागू गर्न हाँडी घोप्टे भुँडी सधैँ हाँडी जस्तै मुख बाइरहेको हुन्छ। कर्म न कुकर्म, शर्म न बेशर्म, धर्म न अधर्म, कुनै कुराको ध्यान विचार नगर्ने हुनाले नैवेद्यका ठूला ठूला स्रोतहरू हाँडी घोप्टे भुँडीकै सामु घोप्टिन पुगेका छन्। दोस्रो छ घ्याम्पे भुँडी, जो हाँडी घोप्टे भुँडी भन्दा अलि सानो भए पनि स्वभावमा भने प्राय उस्तै उस्तै हुन्छ। तेस्रो हो टाकन टुकन भुँडी, जसलाई नैवेद्य जुटाउन सत्रतिर दारा ङिच्याई टाकन टुकन नगरी हुँदैन। यिनको अतिरिक्त अर्को छ ठण्डाराम भुँडी, जो प्राय खोक्रै रहन्छ। हाँडी घोप्टे र घ्याम्पे भुँडीले खँगारेका यी ठण्डाराम भुँडीहरू यहाँ मात्र होइन, पृथ्वीको भुँडीभरि ठाउँ न ठहर, धोको न रहर भई भकुण्डिरहेका छन्। कति बानरको फौज झैँ धपाइन्छन् भने कति भेडाको भाउमा खरिदिन्छन् पनि। भुँडीको नैवेद्यको लोभले भुँडीवालाका जुनसुकै शर्तमाथि नाकको टुप्पोमा कालो दलेर ल्याप्चे सही गर्नुपर्दा कति टाकनटुकन भुँडीहरूले हाँडी घोप्टे भुँडी झैँ हाउडे भुँडीमा पस्नु परेथ्यो। यी कथाहरू सम्झेर सम्झी नसक्ना छन्।
एसिया अफ्रिकाका कैयौं टाकनटुकन भुँडीहरूले अझै पश्चिम फर्केर भवती भवती गहुमे देही भनी प्रार्थना गर्न छुटेको छैन। सबलाई थाहा छ, 20औं शताब्दीको विराट भुँडीले सुरसाको मुख बनाएको छ। मान्छे हनुमान झैं आकाश पाताल चहारेर कति नै ठूलो आङ फुलाओस्, भुँडीको बढ्दो आयतनको अनुपातमा उसको शक्ति सामर्थ्य हात्तीको मुखमा जिरा हुन्छ। कसलाई थाहा छैन र भुँडीको लागि समुद्र तरेका भारतीयहरू भुँडीकै भाग नपुगी लङ्काबाट लर्काइँदैछन् भने भुँडीकै पिरलोले जुगजुगदेखि ब्रह्माको मुलुक पसेका नेपालीहरू भुँडीकै समस्याले बर्माबाट फर्काइँदैछन्। भुँडी पूजाका लागि मान्छेले के सोच्यो, के सोचेन, के गर्यो, के गरेन बयान गरी साध्य छैन। सुरुमा काँचो तरुल र भ्याकुरले भुँडी पूजा गर्ने मान्छेले आज पृथ्वीको कुनै छेउलाई बाँझो रहन नदिई हलो चलाई नैवेद्य फलायो। तर एकले अर्काको अस्तित्व आवश्यक नठान्दा भुँडी भुँडी भकुरा भकुर गर्न थाले। बलियो भुँडी घ्याम्पे भए, घ्याम्पा घ्याम्पा जुधे, कोही हाँडीघोप्टे हुन पुगे त धेरैजसो ठण्डाराम भुँडी भई भकुन्डिए। आखिर अरबौं ठण्डाराम भुँडीहरूले रुन्चे स्वरमा चिच्याउनु पर्यो, भुँडी पूजा हुन्छ भने सबैको हुनुपर्छ। फलस्वरूप मार्क्सले भुँडी पूजाको समान पद्धति सोचे। भुँडीवालाहरूले उनलाई उडाए, तर आखिर कतिपय देशमा ठण्डाराम भुँडीहरूको ध्यान त्यता नगई छोडेन। यसै यसै गरी करोडौं ठण्डाराम भुँडीहरूले भारतमा सर्वोदयको सपना देखे भने लाखौं ठण्डाराम भुँडीहरूको उचित पूजाको लागि नेपालले भूमि सुधारको योजना लागू गर्न परिरहेछ। तैपनि हाँडी घोप्टे र घ्याम्पे भुँडीहरू न्यार न्यार ङरङर गरी भर्सेलीबाट भाग्नु परेका बिराला झैं नाक बजाउँदैछन्। तर नैवेद्यको जोरजामका लागि कसिएका 95% भुँडीहरूको माझमा न्यु खोज्न लागे भने उनीहरूको जुगानु जगदेखि टन्किएको भुँडीले मादल र दमाहा झैं बज्नु पर्ने कुरा स्वतः सिद्ध भइसकेको छ। कुराको जरो यही हो। मैले यो भुँडी पुराण पनि भुँडी देवीकै उपासनाको लागि लेखेको हुँ। जुन दिन भूमि सुधारको महामेला सकिएर खोजे जस्तै गरी सबैले भुँडी पूजाको सौभाग्य पाउलान्, त्यसै दिन व्यास बाजेको 18 पुराणमा 19औं महापुराणको रूपमा मेरो भुँडी पुराण कसो नजोडिएला त।
Dim dum da da dim da da dim dum da da dim da.
नेपालमा पनि सौन्दर्य प्रतियोगिता हुने भएको छ भन्ने सुन्दा नेपाली सुन्दर सुन्दरीहरू दशैं पेस्की मिनाहा पाउने हल्ला सुनेका कर्मचारी झैं भित्रैदेखि प्रफुल्ल भएका थिए। तर सो नहुने भन्ने सुन्नासाथ अघिल्लो दिन नम्बर निस्केर भोलिपल्ट संशोधनमा परी फेल भएका विद्यार्थी झैं एकपटक खङ्ग्र्याङ खुङ्ग्रुङ भइहाले। स्वास्नीलाई नेपाल सुन्दरी बनाउन पाए आफू पनि नेपाल सुन्दर भएर हङकङदेखि हलिउडसम्म घुमौला भन्ने कति श्रीमानहरूको योजना त्यसै गरी भत्कियो। जसरी त्यति काम गरिदिन पाए बङ्गला बनाउन पाइन्थ्यो भनी कसिएका कर्मचारीको सपना एक्कासी खोसुवा पुर्जी पाउँदा भत्किन्छ। सौन्दर्य प्रतियोगिता नहुने भन्नासाथ मलाई पनि मेरो भाउजूले भन्नुभयो, के गर्ने बाबु, कमसेकम तपाईँ पनि नेपाल सुन्दरीको देवर भनेर आफ्नो ख्याति फैलाउन त पाउनुहुन्थ्यो। तर के लाग्यो, पाइएन। बढ्नै आँटेको ख्याति खोसिँदा कसलाई खिन्नता नलाग्ला र? यस्तै खिन्नता मनाउँदा मनाउँदै दुई चारजना बुजुर्ग साथीले प्रस्ताव ल्याए, हेर्नुहोस् गणेशज्यू, सौन्दर्य प्रतियोगिता त धेरै देशमा भएको थोत्रो कुरा हो। हामी कसैले अहिलेसम्म कहीँ नगरेको एउटा नयाँ प्रतियोगिता गरौँ। कुरा राम्रो हो, अहिलेसम्म कतै नभएको त एउटा विकृति प्रतियोगिता छ, त्यही गर्ने कि? सबैले ताली दिएर सहमति जनाए। अब उक्त प्रतियोगितामा कस्तालाई भाग लिन दिने त भन्ने छानबिन गर्ने र पहिला दोस्रा छुट्याउने कामको लागि कमिटी बन्यो। देशमा दिनको 17वटा कमिटी बन्दा पनि आफूलाई सदस्यसम्म हुन नपाएको झोकले मलाई पनि साह्रै रिस उठिरहेको थियो। यसैले विकृति प्रतियोगिता कमिटीको अध्यक्षमा मैले आफ्नै नाम प्रस्तुत गरेँ। सरकारी सहयोग वा विदेशी सहायता पाउने भएको भए मैले अध्यक्ष त के, अध्यक्षको पिए पनि बन्न पाउने थिइनँ। सके उम्मेद्वार उम्मेद्वारमा कुस्ताकुस्ती र भुत्लाभुत्ली नै परेर कान्तिपुरबाट झुन्डिएको टाउको कान्तिपुरमा पुगी छ्यालब्याल हुन्थ्यो। तर विकृति प्रतियोगिताका लागि विदेशी सहायता पाउने त आशै थिएन। सरकारी सहयोग पाउने छाँट पनि कमै देखिन्थ्यो। एउटै मात्र सम्भावना के थियो भने प्रस्तावित प्रतियोगितामा आफ्नो मान्छे कोही पहिला गराउन सकियो भने उसलाई विदेशबाट निम्तो आउँथ्यो र आफू पनि पछि लाग्न पाइन्थ्यो। तर अफसोच, विकृति प्रतियोगितामा भाग लिने योग्यता पुगेका मान्छे आफ्नो भन्नु कोही थिएन। त्यसैले पनि हो कि त म निर्विरोध अध्यक्ष भएँ।
अध्यक्ष त भइयो, तर कामको जिम्मेवारी पनि थाप्लोभरि परिहाल्यो। अध्यक्षले काम गर्नु पर्दैन भन्ने चलन अनुसार मैले पनि मेचमा मात्र बस्न नखोजेको त होइन, तर कामको जिम्मेदारी जति जम्मै मैलाई सुम्पिएर सदस्यहरू कता लागे कता। तलब भत्ता पाइने भएको भए मैले पनि नजानेको त कहाँ थिएँ र। मिटिङ गर्दा गर्दै 5 वर्ष बिताइदिन्थे। विधान कमिटी बनाई मस्यौदा गर, पास गर, नियम बनाऊ, सबतिर सम्पर्क राख, देशमा विकृतिहरूको संख्या कति छ तथ्याङ्क ल्याऊ, तिनमा के कस्ता विकृति छन् परीक्षण गर, वर्गीकरण गर, विज्ञापन गर, लिखित मौखिक अन्तर्वार्ता गर, पाल किन्ने टेन्डर देऊ, दरी किन्न कलकत्ता पुग, टिकट छाप्न बेलायत पुग, कति काम छन् कति। विश्वमा सबभन्दा पहिले हुन लागेको विकृति प्रतियोगिता भएकाले कुन कुन देशबाट कस्ता कस्ता पर्यवेक्षक बोलाउन पर्ने हो त्यो पनि विचार गर्नु पर्यो र सबैभन्दा ठूलो काम चन्दा सङ्कलन गर्नु पर्यो। तर तलब न भत्ताको अध्यक्ष भएकोले काम लम्ब्याएर पनि आफूलाई कुनै फाइदा थिएन। त्यसैले भोलिपल्ट बिहानैदेखि म कस्ता कस्ता विकृत चरित्रलाई प्रतियोगितामा भाग लिन दिने भनी घोत्लिन थालेँ। थालेको मात्र के थिएँ, एकजना भद्र भलाद्मी बाहिरदेखि चिच्याउँदै पस्नुभयो। बधाई अध्यक्षज्यू, बधाई। तपाईँ कमिटीको अध्यक्ष हुनुभएको कुरा सुन्दा मलाई मुटुको जरैदेखि खुसी लागेको छ। अहिलेसम्म देशमा हजार थरी कमिटी बने होलान्, तर यहाँ जस्तो योग्य अध्यक्ष चाहिँ कुनै कमिटीले कहिल्यै पनि पाएको थिएन। मैले त आजभन्दा ठिक 10 वर्ष अघि जुन दिन तपाईँको र मेरो कुमारी चोक अड्डामा भेटघाट भएको थियो, त्यसै दिन तपाईँको निधारको कोठी देखेर मलाई लागेको थियो एक न एक दिन तपाईँ ठूलो मान्छे हुनुहुन्छ। नभन्दै भइहाल्नुभयो। 10 वर्ष अघि एकपटक चुरोट सल्काउँदा चिनेका मान्छेले 10 वर्षपछि घरैमा आएर त्यत्रो खुसी प्रकट गरेको देख्दा मलाई पनि ठुलै मान्छे भएछु कि भने जस्तो लाग्यो र गम्भीरता साथ उनलाई भने, अब तपाईँको सहयोग पाउनुपर्छ। उनले भने, त्यही सहयोग गर्ने मौका मिल्छ कि भनेर त आएको। सबै काम अध्यक्षले मात्र गरेर साध्यै हुँदैन, महासचिव चाहिएला। म जस्तो महासचिव भए तपाईँलाई पनि सुबिस्तै हुन्थ्यो। 25 आना फटाहा कुरालाई 50 आना दुरुस्त पार्दै चिल्लो घसेर महासचिव माग्न आउने उनी कम योग्यताका थिएनन्। मैले सामान्य आश्वासन दिई पठाएँ। त्यस दिनदेखि म कहाँ दरखास्तको ओहिरो चल्न थाल्यो, दर्शनार्थीको धुइरो चल्न थाल्यो। कोही सचिवको पद माग्थे त कोही प्रोक्योरमेन्ट अफिसरको, कसैले कोषाध्यक्षको पद मागे त कसैले एकाउन्टेन्टको। मेरो घर नयाँ खुलेको कर्पोरेसन जस्तै भयो। भनौँ भने ठुला बडाको इन्सल्ट हुने डरले मात्र नभनेको, नत्र एकजना मन्त्रीज्यूले समेत फोन गरेर आफ्नो एकजना मान्छेलाई मेरो पियन भर्ना गरिदिए हुन्थ्यो भन्ने आशय पनि प्रकट गरे। कमिटीको उद्देश्य कता, लक्ष्य कता, जताबाट हेरे पनि पदैको माग। पद त जति भने पनि बनाइदिनुहुन्थ्यो, तलब दिने कताबाट? म जस्ता हरिलम्फू बेकार को थिए र बिना तलब भत्ता समाजसेवाको लागि खटिन्थे। तलब दिने जागिर मसँग छैन भन्नासाथ मेरा सबै आवेदक र आगन्तुकहरू त्यसै गरी नै भागे, जसरी मन्त्री खोसिएपछि उनकहाँ दिनौ धुइरिरहने मान्छे आफ्नो आफ्नो बाटो लाग्छन्। चिठी आदान प्रदान गर्नेसम्म मान्छे नपाएर मैले आफ्नै भतिजलाई लगाउनु पर्यो। यस्तै एक दिन भतिजले विदेशबाट आएको एउटा चिठी ल्याएर साथीभाइहरूको मुखिन्जेल मेरो अगाडि राखिदियो। ल हेर, अध्यक्ष हुनु कता छ कता, विदेश भ्रमणको निम्ता आइसक्यो भनी एकजनाले प्वाक्क भन्यो पनि, तर वास्तवमा चिठी मेरो हो कि होइन मलाई सन्देहै थियो। विदेशबाट चिठी लेख्ने मेरो इष्टमित्र कोही पनि छैनन् भनेर साथीहरूको अगाडि किन पुङमाङ भइहालौँ भन्ने ठानी मैले चिठी खोल्न हतपत चाहिँ गरिनँ। भोलिपल्ट अखबारमा निस्कियो, विकृत प्रतियोगिता कमिटीका अध्यक्षलाई फलानु देशको फलानु संस्थाबाट निम्ता। म अध्यक्ष भएकोमा मुटुको जरैदेखि खुसी भएर बधाई टक्र्याउन आउने उनै परम मित्रले दुई हात लामो वक्तव्य निकालेर भने, त्यो अध्यक्ष चोर हो, त्यसले नातावाद गरेर आफ्नै भतिजलाई महासचिव राखेको छ इत्यादि। अर्कोले टिप्पणी गर्यो, विकृत प्रतियोगिता कमिटीमा अविकृत मनोवृत्तिको मान्छे अध्यक्ष हुनु 25 आना अयोग्य हो, त्यसैले उसलाई तुरुन्तै निकालेर अर्को अध्यक्ष राख्नुपर्छ। यस्तो टीका टिप्पणी चल्दा चल्दै एक दिन अखबारमा विज्ञापन निस्क्यो, विशुद्ध विकृतहरूको प्रतियोगिता गराउने उद्देश्यले श्री शकुनी शर्माको अध्यक्षतामा एउटा नयाँ कमिटी गठित भएको छ, जसको सदस्यमा सर्वश्री गालीबहादुर पाण्डे, मुढेवीर डङ्गोल, कुत्ताकाजी प्रधान, मूर्खराज गुरुङ र कन्सुतला सिंह कायस्थ पनि हुनुहुन्छ।
मानत नाही रे पिया को।
यो सुनेपछि समाजसेवा गरेर ख्याति कमाउन अध्यक्ष भएको म स्वयंले आफूसित रहेको त्यो महत्त्वपूर्ण विदेशी चिठी नयाँ अध्यक्षलाई बुझाइदिएँ, जुन वास्तवमा मेरो नभई मेरो नाम भएको अरू कसैको थियो र भित्र लेखिएको थियो, तपाईसँग आल्मुनियम कम्पनीको 2000 रु बाँकी भई अहिलेसम्म नतिरेकोले तुरुन्त पठाइदिनुहोला। बडो विकृत अनुहारले पत्र च्यात्दै नयाँ अध्यक्षले विकृत प्रतियोगिता कमिटीको पदभार ग्रहण गर्नुभयो। म ढाक्रेको ढाक्रे नै रहेँ।
केही डाक्टर साहेबहरू स्टेथोस्कोप फ्याँकेर झण्डा भिर्न कुद्नुभयो। कोही चाहिँ डाक्टरी गर्नुमा भन्दा फ्याक्टरी खोल्नुमा फाइदा देख्न थाल्नुभयो। यस्तै कसैमा प्रशासनको आकर्षण थपियो, कसैमा प्रकाशनको धुन थपियो। डाक्टर लेख्ने लाइसेन्स पाएका तर डाक्टरी गर्ने सेन्स चाहिँ नपुगेका डाक्टर साहेबहरू भूतपूर्व मन्त्रीहरू बढे झैँ जतिसुकै बढे पनि के लाग्यो र? बिरामीको संख्या बेकार स्नातक झैँ दिन दोब्बर र रात चौबर बढेको छ। नपत्याए निशुल्क अस्पतालहरूमा हेर्न जानुहोस्, कक्षामा मानौ एउटा भव्य प्रोसेसन नै चलेको हुन्छ। तै हाम्रा कतिपय डाक्टर साहेबहरू स्टेथोस्कोप सुघाउन साथ रोगको गन्ध पाइहाल्नुहुन्छ र मात्रै हो, नत्र गयाका पण्डाले श्राद्ध गराए झैँ आए जति बिरामीलाई लस्करै राखी आफ्नो आफ्नो रोग सम्झेर मम भन्नुहोस् भनी सामूहिक जाँच गर्नु पर्ला भने जस्तो भइसकेको छ। यसै त टेलिफोनको कल आयो कि दमकल झैँ कुद्नुपर्ने डाक्टरी पेसा, त्यसमाथि टोलटोलमा क्लिनिकको साइनबोर्ड झुन्ड्याएर प्रतीक्षारत औषधि पसल, यो असल कि ऊ असल, सबभन्दा राम्रो आफ्नै बिरामी पसल। अब तपाई नै भन्नुहोस्, यस्तो बेफुर्सदीको अवस्थामा डाक्टर साहेबहरूबाट नयाँ नयाँ रोगको रिसर्च कसरी होला? त्यसैले त आजदेखि यो महत्त्वपूर्ण कार्यभार मैले लिँदैछु। मैले नै नलिई नहुने कारण अर्को के पर्यो भन्नुहुन्छ भने मेडिकल साइन्स हाम्रो विद्या नै होइन। समुद्र पारीको साइन्स पढेर टुकुचा वारिपारीका रोगहरूको रिसर्च कसरी गर्ने? मेडिकल साइन्स मात्र पढेको डाक्टर साहेब कसैलाई एक दिन बिहान विष्णुमतीको भ्रमण गराइदिनुहोस्, त्यहाँको पोजिसनबद्ध प्रोसेसन देख्दा उहाँ पक्कै सोच्नुहुनेछ काठमाडौँमा कलेरा बढेछ। वास्तवमा त्यो कलेरा होइन, काठमाडौँ सहरको टिपिकल रोग हो भन्ने कुरा उहाँलाई कसले बताइदियोस्? त्यस्तै दिन बैसैमा कुप्रिएका कतिपय तन्नेरीलाई देख्दा डाक्टर साहेब आत्तिँदा हुन्, धनुष टङ्कारले धेरैलाई खत्तम पार्न लागेछ। वास्तवमा उहाँलाई कसले बताइदियोस् यो धनुष टङ्कार होइन, पौने पेटको चमत्कार हो। अधिकांश नेपालीहरू साँझ बिहान पौने पेट पाने रोटी, दिउँसो होटलमा हाफ प्लेट आलुदम खान्छन् भन्ने रहस्य मेडिकल साइन्सका पुस्तकमा कहाँ लेखेको छ र? हामी भिँडे खोर्सानीमा भिटामिन ए पाउँछौँ, भ्यान्टामा भिटामिन भीदेखि जेडसम्म, टिनका भाँडाकुँडामा परे जति पदार्थ स्वतः प्रोटिन भइहाल्छन्, कालो भाँडामा पाके जति सबै क्याल्सियम। त्यसैले त म भन्दैछु, अब धन्वन्तरीको आयुर्वेद, हिप्पोक्रेटिसको एलोप्याथी र ह्यानिम्यानको होमियोप्याथी कुनैबाट पनि हाम्रो देशका खास खास रोगको पत्ता लाग्न सक्दैन। तर धन्दा नमान्नुहोस्, शास्त्रै नयाँ आविष्कार गरेको छु, आधुनिक नेपालोप्याथी। यो नयाँ अनुसन्धान र आविष्कारमा लागे बापत मैले पनि कमसेकम हाललाई कायम मुकायम डाक्टरको दर्जा त पाउनै पर्ने हो। तर हाम्रो समाजको आधुनिक परम्परा अलि बेग्लै छ। मैले रोगहरूको अनुसन्धान गर्न लागेको सुईको पाउन साथ कतिपय डाक्टरहरू हाम्रो अधिकारमा हस्तक्षेप गर्यो भने उजुर गर्न पाल्नुहुनेछ। कोही इष्टमित्र चाहिँ यो छुसीले चाहिँदो नचाहिँदो एक्टिभिटी देखाएर हामीभन्दा माथि पुग्ने दाउ ल्यायो भने खुट्टो तान्न थाल्नुहुनेछ। कोही बान्धव फलानुको मगज त सुइँकेछ नि भन्दै सम्भावित मेन्टल हस्पिटलको पेसेन्ट लिस्टमा मेरो नाम दर्ता गराउन पुग्नुहुनेछ भने कुनै हितैषी साथीले चाहिँ फलानाको दृष्टिकोण अलि वक्र छ है भन्ने जनाउ ठाउँमा पुर्याएर भद्रगोल जेलको वेटिङ लिस्टमा मेरो नाम टिपाउन सहयोग गर्नुहुनेछ। तर जोसुकैले जेसुकै भने पनि मेरो अनुसन्धानलाई भोलिको समाजले ठिक भन्नुपर्नेछ र मरणोपरान्त एउटा ठूलो पुरस्कार मेरो नाममा पन्छाइनेछ भन्ने निश्चित छ। दिव्य 12 घण्टाको अनुसन्धानपछि नेपालोप्याथी अनुसार मैले केही नयाँ रोगहरू पत्ता लगाएको छु र यिनको भाव प्रभाव बुझ्दा म के निष्कर्षमा पुगेको छु भने आधुनिक नेपालका यी राष्ट्रिय महारोग हुन्। यी विषेक नभएसम्म न देश स्वस्थ हुन्छ न देशवासीकै इच्छा पुग्छ। यो के झर्को लाग्दो भूमिका भट्ट्याइरहन्छ, रोग बताइदिए त भइहाल्यो नि भन्नुहोला। लौ टिप्दै जानुहोस्। नम्बर 1, अहिलेसम्मका डाक्टर साहेबहरूलाई जोन्डिस मात्र थाहा छ। उहाँहरू भन्नुहुन्छ जोन्डिसमा रोगीहरूको आँखा पहेँलो हुन्छ र उसले सबै पहेँलै देख्न थाल्छ। तर नेपालोप्याथी अनुसार जोन्डिस भन्दा खतरनाक महाजोन्डिस भन्ने रोग हुन्छ। यो लागेपछि रोगीका आँखा साह्रै विचित्र भई बदलिन्छन् र उनीहरूले आफू बाहेक अरू कसैलाई मान्छे नै देख्दैनन्। धाक, रवाफ र कटु जवाफ यस रोगका प्रारम्भिक लक्षण हुन्। रोग बढ्दै गएपछि रोगीको हात लुलो तर जिब्रो तिखो हुँदै जान्छ। ऊ कसैसित मिलेर काम गर्न सक्दैन। त्यसैले एउटा आराम कुर्सीमा राखेर दिनभर आत्मपुराण फलाकिरहु भनी छाडिदिनुपर्छ। महाजोन्डिस पोज, मोज र भोजबाट फैलने रोग हो। बेलामा उपचार हुन नसके रोगी जीवहरू सम्झे जतिलाई सराप्तै गल्ली गल्ली भुस्या कुकुर घुकाएर रल्लिन थाल्नुहुन्छ। यो रोग प्राय बुद्धिजीवी वर्गमा लाग्दछ।
नम्बर 2, गनेरिया जस्तै अर्को नयाँ रोग पत्ता लागेको छ, चमेरिया। तर यो जाँगबाट होइन, जिब्राबाट पस्ने रोग हो। यसले छुनासाथ मान्छेको जिब्रो चिरिएर आउँछ र केही दिनपछि नै दुई फ्याक हुन्छ। चमेरियाका रोगीका आँखा चनाखा हुन्छन्, हात लामो हुन्छ। यो रोग लागेको पहिले कति पनि चिनिँदैन। यसैले रोगीले सबैका ढोकामा सम्मान साथ प्रवेश पाउँछ, तर धोका नदिई निस्कन सक्दैन। चमेरिया अन्तिम स्थितिमा पुगेपछि रोगीको सर्वाङ्ग सिनो झैँ गनाउन थाल्छ, तर गनाउनु भन्दा अघि नै रोगीले धेरैलाई आफ्नो रोगको कुप्रभाव पारिदिइसकेको हुन्छ। चमेरिया भन्ने रोग राजनीतिक रन्डीबाजीबाट उत्पन्न भएको हो भन्ने कुरा उहिल्यै पत्ता लागिसकेको छ। नम्बर 3, खास गरी जागिरदारहरूलाई बराबर दुःख दिने अर्को नयाँ रोग छ, पद प्रेसर। ब्लड प्रेसर जस्तै यो पनि दुई किसिमको हुन्छ, हाई पद प्रेसर, लो पद प्रेसर। हाई पद प्रेसर लागेको छ भने हर हमेसा जाँडको पुङ्गोमा डुब्ने मान्छेको खप्परबाट पनि अपुङ्गोको बास्ना आउँछ। आफ्नो नाम लेख्न जानेपछि जुनसुकै काम गर्न सकिन्छ। लो प्रेसरले सताएको छ भने कानमा झ्याउझ्याउ गरेर हिँड्न सुत्न दिँदैन। जति माथि पुग्यो उति लो प्रेसरले सताउँछ। यसलाई कर्कर पनि भन्छन्, तर हाई वा लो जुनसुकै प्रेसर लागे पनि नियम कानुन भनी मुख बारिरहनु पर्दैन। नम्बर 4, नेपालोप्याथी अनुसार अर्को एउटा चर्को रोग पत्ता लागेको छ, कन्सुतले। कहाँ कहाँ कसकसले के के कुरा गरे ती सबै पहिले शान्त भएर आफ्नो कानभित्र पर्नु र जो जोसँग सम्बन्धित छ उस उसका कानमा सुलुत्त पसाली दिनु कन्सुतले रोगको प्रमुख लक्षण हो। कन्सुतले लागेका रोगीहरू जाँच ताकाका ट्युसन मास्टर झैँ अथवा सोह्र श्राद्धका पुरेत बाजे झैँ अथवा भनौँ दशैंका फौवनजार झैँ 24 घण्टामा 25तिर पुगेर कुराको लेनदेन गर्छन्। कतै केही पाइएन भने बुझ्नुभयो फलानाज्यू, तपाईलाई फलानाले फलान थोक भनेथ्यो है भनी मनगढन्त कुरा सुनाएर पनि कन्सुत्लाहरू एक अर्काका बीचमा फाटो पारेर आफ्नो जिब्रो कनाउँछन्। फलानाले फलानो दिन ठिक यति बजे यतिपल्ट डकार्यो, त्यसैले त्यो दिन राति उसले कतैबाट एउटा बासी पेडा खाएको हुनुपर्छ भन्ने जस्ता अनुमान गरी त्यो पेडा खुवाउने को होला र किन खुवायो होला भनी गम्दा गम्दै रातभर ननिदाउने कन्सुतले रोगीहरू पनि मैले धेरै पत्ता लगाएको छु। नम्बर 5, बिफर जस्तै अर्को संक्रामक रोग पत्ता लागेको छ, रेमेनिया। तिल जत्रो कारणबाट पहाड जत्रो सम्भावना सोची हल्ला गर्दै हल्लिनु रेमेनियाको पहिलो लक्षण हो। टाइमचोर र कामचोरलाई यस रोगले बढी आक्रमण गर्छ। नेपालोप्याथी अनुसार रेमेनियाका रोगीहरूमा सोच्ने शक्ति र तर्क गर्ने क्षमता केही हुँदैन। त्यसैले उनीहरू फुटपाथमा उभिएर मन्त्रीमण्डलको सूची बनाउँछन्, साइकलमा चढेर नवग्रहको निर्णय सुनाउँछन्। अझ रेमेनियाका रोगीहरूलाई यसपालि तिम्रो पनि भाग्य खुल्ने सम्भावना छ रे भनिदिनु उसले स्वास्नीको सारी बन्दकी राखेर एउटा एडभान्स पार्टी बोलाउन बेर छैन। नम्बर 6, नेपालोप्याथीले अर्को एउटा नयाँ रोग पत्ता लगाएको छ, जसको नाम हो नामाञ्ची। हुन त दुनियाँमा जति मान्छे जन्मन्छन् सबैलाई आफ्नो नाम राख्ने धोको हुन्छ, तर जब यो सामान्यबाट असामान्यमा परिणत हुन्छ नामाञ्चीको रोगले छोएको बुझ्नुपर्छ। आलुबारीको उत्खननदेखि शौचालयको शिलान्याससम्म के गरेमा ठूलो अक्षरमा नाम छापिएला भन्ने नामाञ्चीको ध्यान हुन्छ। रेडियोमा दिनको 15वटा फरमाइस पठाएर हुन्छ कि सागपात केलाउने समितिको अध्यक्ष भएर हुन्छ कि दिनको 4वटा भाषण गरेर हुन्छ कि साताको एउटा वक्तव्य प्रकाशित गरेर हुन्छ, नामाञ्चीका रोगीहरूलाई नामै चाहिन्छ। नेपालोप्याथीमा उल्लेख भए अनुसार दुनियाँको बजारमा नामको भाउ साह्रै महँगो छ। बिना काम नाम आउँदैन। तर नेपालका नामाञ्चीहरूलाई काम कुराको होइन, नाम सुराको तिर्खा चाहिँ यसरी लाग्दछ कि कोठाको भित्ताभरि आफ्नो शुभकामना आफ्नै हस्ताक्षरमा लेखेर पनि उनीहरू तिर्खा मेट्न शर्माउँदैनन्। नम्बर 7, नेपालोप्याथीले अन्त्यमा एउटा व्यापक रोगको चर्चा गरेको छ। अधिकांश जनतालाई बराबर दुःख दिने यस महारोगको नाम हो पकेटोक्राइसिस। झ्याउरे अनुहार, दाउरे जिउ र चाउरे गाला पकेटोक्राइसिसका लक्षण हुन्। यो बढ्दै गएपछि फेमिलियोसाइटिस पनि हुन सक्छ भनी एक अनुभवीले बताएका छन्। खास गरेर यो रोग शिक्षित बेकार र न्यून वैतनिक कामदारहरूमा बराबर लागेको देखिन्छ। अहिले पत्ता लगाएका मुख्य मुख्य रोग यिनै हुन्। अनुसन्धान गर्दै जाँदा फेरि फेरि पत्ता लागेका जति फेरि फेरि बताउँदै जाउँला भन्ने उम्मिद छ। अब मलाई डाक्टरको दर्जा दिने कि नदिने त्यसबारे तपाईहरू छलफल गर्दै गर्नुहोला।
एउटा देशले भू-उपग्रह उडाएकै दिन मेरो घरमा बिरालाले दुध उडाइदिएछ। संजोग पनि कहिलेकाहीँ कस्तो पर्छ भने एउटा बिना सित्तीको कुराले पनि एकछिन सित्तै अल्मल्याइदिन्छ। न त्यो देश र बिरालामा कुनै सम्बन्ध छ, न भू-उपग्रह र दुधमा समानता। तर क्रिया चाहिँ दुईटैले एउटै गरे, उडाइदिए। भू-उपग्रह उडाउन कैयौंको साधन र साधना लाग्यो, तर बिरालालाई दुध उडाउन न साधनको नाममा एउटा चम्चा चाहियो, न साधनाको नाममा केही चालचुल। तर यी दुवै कामलाई उडाउनु नै भनिन्छ भने उडाउने क्रियालाई महत्त्वपूर्ण भन्ने कि मामुली, यो पनि एउटा प्रश्न हो। तर कस्तो केटाकेटी प्रश्न। यो त एउटा भाषाको चमत्कार मात्र हो। हाम्रो देशमा एउटा मान्छेका 10वटा सिद्धान्त भएझैँ हाम्रो भाषामा एक शब्दको अनेक अर्थ हुन्छ। उदाहरणको लागि आफ्नो लभ परेको दिन आफ्नो नजिकको नातादारको जुठो परेको हुन्छ। जीवनको असंगति भनेको यही न हो। त्यसैले बिरालाको दुध उडान र त्यस देशको भूउपग्रह उडानमा पक्का पर्नु सट्टा अर्को कुनै महत्त्वपूर्ण समस्यामा विचार गर्नु राम्रो। मन अर्को विचारणीय समस्या खोज्न थाल्छ, तर मगजको तन्तु हल्लाउँदै एउटाले प्वाक्क सुनाउन आउँछ, रामबहादुरले सीतादेवीलाई उडाएछ नि, बुझिस्? रामबहादुरले सीतादेवीलाई क्यारेबलमा राखेर ब्याङ्कतिर उडाएको हो कि पछ्यौरामा तानेर भण्डार कोठातिर कुदाएको हो? त्यो दुविधामा अल्मलिँदै नअल्मलिए म साथीसित सोध्छु, उडाएछ? कसरी थाहा पाइस्? ऊ थप्छ, अहिले त्यही रेस्टुराँमा सबै ठिटाहरू रामबहादुरलाई उडाउँदै थिए। अब भएन के, एकै दिनमा सुन्नु परेको यी चार उडानका समाचारहरूबाट बुझेको। सानो क्षितिजमा कौतूहलको चारचोसे विमान फन्का मारी मारी उड्न थाल्छ। अन्तरिक्षमा जान संलग्न देशले भूउपग्रह उडायो, बिरालाले दुध उडायो, रामबहादुरले सीतादेवीलाई उडायो, ठिटाहरूले रामबहादुरलाई उडाए। उडाउनुको यसै फन्कोमा कान्छाले बेलुन उडाएको, ठाइलाले चङ्गा उडाएको, काइलाले गाँजा उडाएको, साइलाले परेवा उडाएको, माइलाले तहबिल उडाएको, जेठाले सर्वस्व उडाएको सम्झना पनि फन्कामाथि फन्का थप्दै उड्न थाल्छन्। अनि म फेरि छक्क पर्छु, कति विचित्र क्रिया छ यो उडाउनु। तर छक्क पर्ने कुरा पो के रह्यो र? प्रकृतिले पक्षपात गरेर मान्छेलाई पखेटा दिएन। त्यसै झोकमा होला उसले उड्नु र उडाउनुका अनेकौं क्रियाहरू सिक्न थाल्यो। उड्नुमा भन्दा उडाउनुमा आफ्नो पुरुषार्थ व्यक्त हुने देख्न थाल्यो। अझ भनौँ भने प्रकृतिले त उडाउनलाई प्वाख र पखेटा नभई नहुने गराएथ्यो, तर मान्छेले मान्छेलाई बिना पखेटा हावामा पनि उडाइदिन लाग्यो, हावामा पनि उडाइदिन लाग्यो। त्यसैले एपोलो र सोयुजका उडान सफल भएकै ताका आफ्नो घ्याम्पो उडान असफल भएर मध्य टुँडिखेलमा अग्निकाण्ड परे तापनि नेपालीहरू समेत उडाउने काममा पछि परेका छैनन्। भनौँ भने उडाउने क्रियामा नेपालीहरू अरू दुई पाइला अगाडि नै छन् भन्ने मेरो धारणा छ। किनभने प्रकृतिले प्वाख र पखेटा खोजिरहोस्, विज्ञान अक्सिजन र नाइट्रोजन जोडिरहोस्, हामी कुरै कुरामा कैयौं कुरा भुर्र उडाइदिन्छौँ। हाम्रो भाषा स्वयं कति वैज्ञानिक छ भने उडाउने क्रियामै उसले सयौं प्वाख र पखेटाहरू जोडिराखेको छ। त्यसैले कसैले चाहेमा यहाँ 25 पैसामा जुङ्गादारी उडाउन सक्छ, 16 ठाटीमा घरबारी उडाउन सक्छ, अलिकति भेटीघाटीले एउटा गजबको ठेकदारी उडाउन सक्छ, एक दुई जनाले धर्म छाडे एक दुई हजारको धर्म भकारी उडाउन सकिन्छ। उडाउनुलाई यति व्यापक र बहुउद्देश्य गराई आफ्ना कैयौं क्रिया प्रतिक्रियासित सम्बद्ध राख्न नेपालीहरूले कम श्रम र समय खर्चेका छैनन्। त्यसैले एउटा कागतको घ्याम्पो उडाउन असफल हुँदैमा हामीले आफूलाई उडाउन नजान्ने भनी आत्मग्लानि लिनु पर्दैन। हावामा उडाउने प्रतियोगिता अमेरिका र रुसले गर्दै रहुन्, हावामा उडाउने विज्ञानको लागि विश्वले नेपालबाट धेरै कुरा सिक्न बाँकी नै छ। उडाउने काम गर्न वैज्ञानिकहरूलाई विमान र वेधशाला नभई हुँदैन, तर हाम्रा ऋषिमुनि मन्त्रै मन्त्रले पहाड उडाइदिन्थे रे, हाम्रा गुभाजुहरू तन्त्र मन्त्रले हाड उडाइदिन्थे रे। त्यसैले मान्छे जाबालाई उडाउन विमान र वेधशालाको के खाँचो? आजको युगमा मन्त्रतन्त्रको खोजनीति झन कसले गरिरहोस्? हो, कसैलाई मेचै समेत उडाइदिनु छ भने यसो चुक्ली सुक्ली लगाइदिए भइहाल्यो। होइन, सामान्यलाई सामान्य किसिमबाट उडाउन चाहिँ त दुई चुच्चाको एक जमघट भए जति भने पनि पुग्छ। त्यसैले धारामा होस् वा चौतारामा होस्, सडकको पेटीमा होस् कि रेस्टुराँको कुर्सीमा होस्, हामी चुच्चै चुच्चा मिलेर एउटा विचित्र वेधशाला बनाउन सक्छौँ र धमाधम मान्छे उडाउन सक्छौँ। उडाइने मान्छे भोजपुरमा होस् कि भक्तपुरमा होस्, भोज खान लागेको होस् कि भोकै मर्न आँटेको होस्, उसको उपस्थिति बिना नै उसलाई भुर्र उडाइदिन सक्नु हाम्रो उडानको अद्वितीय विशेषता हो। अर्को विशेषता के छ भने जुन बेला तपाईँ अर्कालाई उडाइरहनु भएको हुन्छ त्यसै बेला तपाईँलाई अर्काले उडाइरहेको हुन्छ। त्यसैले यो उडानमा जति आनन्द आउँछ उडाउनेले नै पाउँछ। उड्ने बिचराले कहाँ कहाँ ककसले कसरी कसरी आफूलाई उडाउँदैछन् भन्ने कुराको सुइँको पाउँदैन। उडाउने कलामा अशिक्षित र गाउँलेहरूभन्दा सभ्य र शिक्षितहरूले बढी सफलता पाउनु स्वाभाविकै हो, किनभने आजको शिक्षा र सभ्यता नै गराइदिनुमा भन्दा उडाइदिनुमा बढी लहसिएको छ। त्यसैले तपाईँ मलाई उडाउनुहुन्छ, म तपाईँलाई उडाउँछु।
हामी दुवैजनाको भेट भए फलानालाई उडाउँछौँ। उड्नु र उडाउनुको यस अभियानमा घरको तरकारी समस्यादेखि अफिसको सरकारी फाइलसम्म न केहीको पिर न कसैको परवाह। अरूलाई उडाउँदा पाइने एउटा गुलियो रसमा रसना रसाउँदै एकछिन हल्ल हाँस्न पाइन्छ। आफ्नो अहममा एक थप्की लगाउँदै बाँच्नुको मजा चाख्न पाइन्छ। यो त भयो अनुपस्थितिमा उडाउने कुरा। कोही मान्छे अघिल्तिरै उपस्थित छ र उसलाई उडाउनु छ भने थाल्नुहोस् तपाईँ उसको तारिफ गर्न। उसको टोपीको टुप्पो सगरमाथाको जस्तो छ कि गौरी शङ्करको जस्तो छ, त्यसको बयान सुरुबाट गरी अन्त्यमा भनिदिनुहोस्। चाहेको भए तपाईँ उहिले के के भइसक्नुहुन्थ्यो। यो दिव्य वचन सुन्नासाथ ऊ आफ्नो भित्र बाहिर हेर्दै नहेरी अहमका पखेटा फटफटाउन थाल्छ र एकैछिनमा भारहीन भएर स्वयं उड्न थाल्छ। प्रधानमन्त्रीसम्म पाएको भए सोच्नुहुन्थ्यो, मन्त्री जाबो को भइरहोस् तपाईँ थपिदिनुहोस्, यहाँ जस्तो योग्य व्यक्तिले मन्त्री मात्र हुनु त नसुहाउने नै कुरा हो। अनि ऊ झन आकाशिन्छ र आफू बाहेक सबैलाई लम्फु लम्फु देख्न थाल्छ। तर आफूलाई हाइलम्फु ठानेर उडाउँदछन् बिचराले पत्तै पाउँदैन। उडाउने यो चाहिँ कलामा उड्नेले आत्मतृप्तिको महँगो मेवा पाउँछ। उडाउनेले मनोरञ्जनको शीतन स्वरूप सके दुई घुटको जाँडै पाउला, नसके एक तुरको चिया कतै नजा। त्यसैले मर्सिडिज कारले कसैका आँखासम्म धुलो उडाओस् वा शिक्षित बेकारले एक थाल झिङ्गा उडाओस्, उडाउनु भनेको वास्तवमा उडाउनु नै हो। यो सबै हेरिल्याएको खण्डमा 20औं शताब्दी उडाउने युग हो। रकेट उडाउनेदेखि पाकेट उडाउने कलासम्ममा आज जति प्रगति भएको छ त्यति पहिले कहिल्यै थिएन। हिरोसिमा उडाउनेदेखि लिएर साँध सीमा उडाउनेसम्मका सयौं उडान पृथ्वीमा भएका छन् भने चन्द्रदेखि मङ्गलसम्मका कैयौं उडान अन्तरिक्षमा भएका छन्। तर मलाई सोध्नुहुन्छ भने चाहिँ आधुनिक उडानको इतिहास हनुमानदेखि सुरु हुन्छ। हनुमानले द्रोणाचल उडाए भने उनका वंशज बानरहरूले पशुपतिको पूजा सामान उडाउनुमा के आश्चर्य। बानरले देवताको पूजा सामान उडाउँछ भने बानरबाट विकसित नरले पृथ्वी नै उडाउनुमा के दोष?